स्वागत गरिदिनु हुन म टीकापुर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष आदरणीय व्यक्तित्व श्री दिपेन्द्र रावलज्यूलाई स्वागत मन्तव्यका निम्ति हार्दिक अनुरोध गर्दछु।
टीकापुर उद्योग वाणिज्य सङ्घले विगत 2065 सालदेखि महोत्सवको आयोजना गर्दै आएको छ। हामी निर्वाचित भएर आएपछि यो प्रथम महोत्सव हो। विगतको कमी कमजोरीलाई सुधार्दै र राम्रो पक्षलाई अँगाल्दै महोत्सवको सफलतापूर्वक सम्पन्न गर्ने सोच राखेका छौँ। यसमा यहाँहरूको सबैको साथ, सहयोग र समर्थन रहने विश्वास गरेको छु। यो केवल टीकापुर उद्योग वाणिज्य सङ्घको मात्र महोत्सव नभई आम टिकापुरवासीको साझा पर्व हो। यो विभिन्न जात जातिका वेशभूषा, खानपान, कला संस्कृति हेर्न पाइन्छ। महोत्सवभित्र रहेको थारू गाउँले महोत्सवको शोभा बढाएको छ। विगतका वर्षहरूमा चाहिँ यस वर्ष समेत यहाँहरूले टीकापुर महोत्सवलाई साझा पर्वको रूपमा स्वीकार्नुहुनेछ भन्ने विश्वास गर्दछु। महोत्सव आयोजना गर्ने कुरा ठुलो चुनौती हो। यसको तयारीदेखि समापनसम्म राम्रो बनाउन प्रयत्न गरिरहेका छौँ। तैपनि कहीँ कतै गल्ती, कमी कमजोरी हुन सक्छ। यहाँहरूले हाम्रा कमी कमजोरीलाई सुझाव सल्लाह मार्फत सुधार्ने मौका दिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। यहाँहरू हाम्रो अभिभावक हो, हामी सिक्ने क्रममा छौँ। अब म थोरै टीकापुर उद्योग वाणिज्य सङ्घको बारेमा चर्चा गर्नेछु। यो संस्था केवल टीकापुर व्यवसायको हक हितका लागि मात्र केन्द्रित छैन। यसले समग्र टीकापुरको साझा मुद्दालाई बोक्दै आएको छ। संस्थाको नेतृत्वमा रहनुभएका हामीभन्दा अघिका अभिभावक साथीहरूले समेत टीकापुरको साझा मुद्दालाई बोकेर हिँडेको इतिहास साँच्ची छ। संस्थाले टीकापुर विमानस्थल, सती भन्सार कार्यालय, लम्की टीकापुर खकुला सडक, डुडेजाली टीकापुर सडक, सङ्कटी घाट पुल निर्माण लगायतका मुद्दाहरूलाई सशक्त रूपमा अघि बढाएको थियो। यो मध्ये लगभग सबै कुराहरू सम्बोधन भएका छन् भने केही निर्माण लगायत मुद्दाहरू सशक्त रूपमा अघि बढाएका थियौँ, सम्बोधन क्रममा छ। सती भन्सारमा क्वारेन्टाइन स्थानको लागि सङ्घले लामो समयदेखि नेपाल सरकारसँग माग गरिरहेको छ। त्यति मात्र होइन, सीमा क्षेत्र खकुलाबाट छिमेकी मुलुक भारततर्फ सडक कालोपत्रीको लागि भारतीय पक्षसँग समेत पहल भइरहेको छ। हामीले केवल टीकापुरको मात्र विकास चाहेका छैनौँ, कैलाली जिल्लाका समग्र पूर्व भेगको विकास हुनुपर्छ भन्ने हाम्रो माग हो। हामीले दक्षिणको कर्णाली र मोहना नदीको दोभानदेखि उत्तरको राजकाडासम्म विकास चाहेका छौँ। पूर्वी भेगमा रहेको टीकापुर नगरपालिका, लम्कीचुवा नगरपालिका, भजी नगरपालिका, जानकी गाउँपालिका, जोशीपुर गाउँपालिका र बर्दगोरिया गाउँपालिका मिलेर अघि बढ्नु भन्ने हाम्रो चाहना हो। यी छवटा पालिकाले एक भएर विकासको मुद्दालाई संयुक्त रूपमा अघि बढाउने हो भने असम्भव होला जस्तो लाग्दैन। यसको मध्यस्थता गर्न जिम्मेवारी हामीलाई दिनुहुन्छ भने हामी तयार छौँ। अन्तमा यहाँहरू सबैलाई पुनः हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल, जय टीकापुर, जय टीकापुर उद्योग वाणिज्य सङ्घ।
त्यसै गरी आफ्नो झाँकी प्रस्तुत गरिदिन हुन टीकापुर नगरपालिका वार्ड नम्बर 1 बनगाउँ प्रगति टोल विकास संस्थाको मगौटा नाच प्रस्तुत गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
टीकापुर नगरपालिका वार्ड नम्बर 1 बनगाउँ प्रगति टोल विकास संस्थाको मगौटा नाच पनि अगाडि बढिदिनुहोला।
त्यसै गरी खप्तर सांस्कृतिक परिवारको न्याउले खेल पनि अगाडि बढिदिनु होला।
त्यसै गरी टीकापुर नगरपालिका वार्ड नम्बर 2 सूचीकार शुद्ध कला पञ्चेबाजा समितिको पञ्चेबाजा झाँकी टिम पनि अगाडि बढिदिनुहोला।
त्यसै गरी टीकापुर नगरपालिका वार्ड नम्बर 2 सूचीकार शुद्धकला पञ्चबाजा समितिको हुड्क्यौली पनि अगाडि बढिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
टीकापुर नगरपालिका वार्ड नम्बर 4 चमेली बचत समूहको झुम्रा नाच। हामी बिस्तारै भन्दै जानेछौँ। यो टिमलाई, यो झाँकी टिमलाई जसरी हाम्रो ओम शान्तिको टिम अगाडि बढिराख्नु भएको छ यसरी नै अगाडि बढिदिनु हुनको लागि अनुरोध गर्दछौँ। खेल पनि लगाइराख्नु भएको छ, देउडा टिम पनि रहेको छ। खेल लगाउँदै लगाउँदै बिस्तारै अगाडि बढिदिनु हुनको लागि यहाँहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ।
त्यसै गरी टीकापुर नगरपालिका वार्ड नम्बर 4 लक्ष्मी टोल विकास संस्थाको हुर्दङ्गा नाच पनि प्रस्तुत गरिदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
टीकापुर नगरपालिका वार्ड नम्बर 4 लक्ष्मी टोल विकास संस्थाको माघी नाच पनि अगाडि बढिदिनुहोला।
त्यसै गरी टीकापुर नगरपालिका वडा नम्बर 1 ब्लक नम्बर 10, 15, 16 काली कर्णाली सांस्कृतिक समाजको न्याउली खेल पनि अगाडि बढाइदिन हुन म हार्दिक अनुरोध गर्दछु।
टीकापुर नगरपालिका वार्ड नम्बर 1, ब्लक नम्बर 10, 15, 16 काली कर्णाली सांस्कृतिक समाजको पुतला झाँकीलाई पनि अगाडि बढिदिनु हुन अनुरोध गर्दछौँ।
त्यसै गरी हाम्रो यो समुद्घाटन समारोहमा टीकापुर नगरपालिका वडा नम्बर 1 कर्णाली सेवा समाजको झोला खेल ल्याएर आउनुभएको छ। उहाँहरूलाई पनि स्टेजतर्फ अगाडि बढिदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
यहाँहरू नझुक्किनुहोला, दुईवटा लाइन बनिरहेको छ, तपाईँहरूले देख्नु भएको छ। पहिलो स्टेजको भित्र रहनुभएका झाँकी टिम बिस्तारै नाच्दै नाच्दै अगाडि बढ्नुहोला। दोस्रो टिम तपाईँले देखिरहनु भएको छ, ठ्याक्कै हाम्रो क्यामेरा पर्सन साथीहरूभन्दा पछाडि बाटोबाट खेल लगाउँदै अगाडि बढ्नु भएको छ। यो दुईवटै स्थानबाट झाँकी टिम अगाडि बढ्न सक्नुहुनेछ।
नवदुर्गा भैँसी पालन समूहको देउडा खेल पनि अगाडि बढाइदिन हुन म हार्दिक अनुरोध गर्दछु।
जानकी गाउँपालिका वार्ड नम्बर 6 कडरिया मङ्ग्रहवा झुम्रा एकता समाजको मङ्ग्रहवा झुम्रा टिमलाई पनि म अगाडि बढिदिनु हुन अनुरोध गर्दछु।
त्यसै गरी टीकापुर नगरपालिका वार्ड नम्बर 1 ब्लक नम्बर 9 एकता भैँसी पालन समूहको पुतला खेललाई पनि अगाडि बढाइदिन हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो आदरणीय व्यक्तित्व सल्लाहकार श्री नवराज रिमालज्यूले झाँकीलाई व्यवस्थित गर्दै हुनुहुन्छ। टीकापुरको पहिचान विभिन्न जात जातिको एउटै माला, यही हो टीकापुरको पहिचान।
झाँकी टिम नआत्तिकन बिस्तारै प्रवेश गर्नुहोला, नाच्दै नाच्दै बिस्तारै अगाडि बढ्नुहोला। धेरै टिम रहेको छ, यहाँले पनि बुझ्नुहुन्छ, असाध्यै राम्रो रहेको छ झाँकी टिम, बिस्तारै अगाडि बढ्दै पनि हुनुहुन्छ। टीकापुर नगरपालिका वार्ड नम्बर 1 व्यवसायी क्षेत्र लक्ष्मी भैँसी पालन समूहको देउडा झाँकीलाई पनि अगाडि बढिदिनु हुन अनुरोध गर्दछौँ।
त्यसै गरी टीकापुर नगरपालिका वार्ड नम्बर 1 बनगाउँ उत्तर पूर्व नव सृजनशील टोल विकास समाजको माघी नाच जो अहिले स्टेज अगाडि आउँदैछ, उहाँहरूलाई पनि म आफ्नो झाँकी प्रस्तुत गर्दिन हार्दिक अनुरोध गर्दछु।
यसै गरी टीकापुर नगरपालिका वार्ड नम्बर 2 कोठारपुर सन्तोषी टोल विकास संस्थाको टपमन्द्रा धमार नाच यो टिमलाई पनि म अगाडि बढिदिनु हुन अनुरोध गर्दछु।
त्यसै गरी टीकापुर नगरपालिका वार्ड नम्बर 2 कोठारपुर मिलन समूहको झुम्रा नाचलाई पनि म अगाडि बढिदिन हुन हार्दिक अनुरोध गर्दछु।
टीकापुर नगरपालिका वार्ड नम्बर 2 कोठारपुर महालक्ष्मी टोल विकासको हुर्दङ्गो नाच यो झाँकी टिमलाई पनि बिस्तारै अगाडि बढिदिनु हुन अनुरोध गर्दछु।
त्यसै गरी टीकापुर नगरपालिका वार्ड नम्बर 2 राजीवपुर स्वतन्त्र टोल राजीवपुर 1 को सखिया नाचलाई पनि बिस्तारै अगाडि बढेर आफ्नो प्रस्तुति देखाइदिन हुन म हार्दिक अनुरोध गर्दछु।
टीकापुर नगरपालिका वार्ड नम्बर 1 सांस्कृतिक समाज टीकापुरको होली झाँकीको टिमलाई अगाडि बढिदिनु हुन अनुरोध गर्दछु।
त्यसै गरी टीकापुर नगरपालिका वार्ड नम्बर 1 सांस्कृतिक समाज टीकापुरको पुतला खेललाई पनि म आफ्नो प्रस्तुति प्रस्तुत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
नन्दादेवी भुवा नाच यो टिमलाई पनि बिस्तारै अगाडि बढिदिनु हुन अनुरोध गर्दछु।
त्यसै गरी नौमती बाजा समूहको नौमती नाचलाई पनि यो स्टेजतर्फ अगाडि बढिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ब्युटिसियन एसोसिएसनका साथीहरूलाई पनि आफ्नो नाच ल्याएर अगाडि बढिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
नकलीपुर घुङ्ग्रो नाच यो टिमलाई पनि अगाडि बढिदिनु हुन अनुरोध गर्दछु।
त्यसै गरी आजको यस समुद्घाटन समारोहमा अतिथिको आगमनसँगै हामीले अतिथिको आसन ग्रहण गराउने क्रममा नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ सुदूरपश्चिम प्रदेशका सदस्य आदरणीय व्यक्तित्व ध्रुव परियारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
चमेली बचत समूहको झुमरा नाच अगाडि बढिरहेको छ, अझै अगाडि बढिदिनु होला। हुन त दुईवटा लाइन रहेको थियो, ठिकै छ, तपाईँहरू स्टेज अगाडि नै आउनुभयो, यहीँबाटै आउन हुन सक्नुहुनेछ, बिस्तारै अगाडि बढिदिनु होला। सगरमाथा कृषक समूहको साधारण सभा पनि रहेछ, वार्षिक साधारण सभा, यही मौकामा उहाँहरूले अगाडि बढाइराख्नु भएको छ झाँकी टिमलाई। लक्ष्मी टोल विकास संस्था माघी नाच अगाडि बढिरहेको छ।
साउन्ड खसल बा उठाइ जाऊ वहाँ।
महालक्ष्मी टोल विकासको हुर्दुङ्गुवा नाच अगाडि बढिराख्नु भएको छ। यसै गरी कोठारपुर कैलालीको झुम्रा नाच अगाडि बढिराख्नु भएको छ। कैलालीको पहिचान, कैलालीको शान, कैलालीको मान, कला संस्कृति र सभ्यताले भरिपूर्ण कैलाली टीकापुर आज धेरै झाँकीको टिम रहेको छ, अगाडि बढिराख्नु भएको छ। हाम्रो औपचारिक कार्यक्रम हो आज, समुद्घाटन समारोह हो। कर्णाली सेवा समाज टीकापुर 1 कैलाली अगाडि बढ्नुहोला। अझै अगाडि आमाहरू नाच्दै हुनुहुन्छ, खेल लगाउँदै हुनुहुन्छ, देउडा खेल। लगभग 40 टिमको हाराहारीमा रहेको झाँकी प्रदर्शनी टिमलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ र बिस्तारै झाँकी टिम अझ धेरै हुनुहुन्छ, छिटो छिटो अगाडि बढ्नुहोला। आमाहरू अलिक छिटो छिटो अगाडि बढ्नुहोस्। नवदुर्गा मन्दिर गीत गाउने आमाहरूलाई एउटा दुईटा माइक उपलब्ध भए अझै राम्रो हुन्थ्यो। विजय कति राम्रो झमक्क झमक्क गाइरहनु भएको छ, देउडा खेल्दै अगाडि बढ्नु भएको छ।
त्यसै गरी हामीमा नवसृजनशील टोल विकास संस्थाको मगौटा नाच पनि अगाडि बढिरहेको छ। यहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी एकता समूहको हामर झुम्रा नाच पनि अगाडि बढिरहेको छ। यहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। टीकापुर उद्योग वाणिज्य सङ्घले आयोजना गरेको टीकापुर महोत्सव 2082 को समुद्घाटन समारोहमा यहाँहरूले आफ्नो प्रस्तुति ल्याएर यहाँ प्रस्तुत गरिदिनु भएकोमा टीकापुर उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
प्रगति टोल विकास संस्थाको माघी नाच अगाडि बढिराख्नु भएको छ।
पछाडि बस्नुभएको महानुभावहरूलाई यो विभिन्न नाचहरू देखिन नसकेको होला। तपाईँहरूले एलइडीको मजा लिन सक्नुहुन्छ। हाम्रो स्टेज पछाडि एलइडी स्क्रिनमा पनि यो नाचहरू देखाइरहेका छौँ।
एलइडीमा अलिकति घाम चर्को भएको रहेछ, क्यामेरा पर्सन साथी घाम बेसरी लागेको कारणले पनि हुन सक्छ। टाढा टाढादेखि बा आमा दाजुभाइ दिदीबहिनीहरू निहालिराख्नु भएको छ। नवसृजनशील टोल विकास संस्था मगौटा नाच अगाडि बढिराख्नु भएको छ।
सुनको मोनको सावर पनिया तक चला नहीं हमारा। सुनको मोनको सावर पनिया तक चला नहीं हमारा। सुनको मोनको सावर पनिया तक, सुनको मोनको सावर पनिया तक चला नहीं हमारा।
अब यो टिमले अर्को टिमलाई माइक प्रदान गर्नुहोला सखिया नाचको लागि। एक टिमले अर्को टिमलाई माइक प्रदान गर्नुहोला। देउडा खेलको लागि आमाहरू अगाडि बढिराख्नु भएको छ। सखिया नाचको लागि माइक पर्दैन, तर देउडा खेलको लागि पर्छ।
हाम्रो नमस्कार, हाम्रो नमस्कार म सब दाजुभाइलाई। ए हाम्रो नमस्कार, हाम्रो नमस्कार म सब दाजुभाइलाई। आयोजक दाजुभाइलाई, आयोजक अतिथि हाम्रो नमस्कार। ए हाम्रो नमस्कार, हाम्रो नमस्कार आयोजक अतिथिलाई।
त्यसपछि सखिया नाच स्वतन्त्र टोल विकास संस्था टीकापुर 1 राजीपुरको टिम अगाडि बढिराख्नु भएको छ। त्यसपछि अर्को झाँकी नृत्य रहेको छ। मुङ्ग्रो नाच अगाडि बढ्नुहोला, कस्तो राम्रो सजिएर आउनु भएको छ। मुङ्ग्रो नाच अझै अगाडि बढ्नुहोस्। टीकापुरका विभिन्न वडाबाट लगभग 40 टिमको हाराहारीमा रहेको झाँकी टिम यतिखेर प्रदर्शनी गरिराख्नु भएको छ। स्टेज अगाडि हाम्रो अतिथिज्यूहरूलाई र यहाँ पाल्नुभएका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मनोरञ्जन प्रदान गरिराख्नु भएको छ। टीकापुर कैलाली आफैमा एउटा कला संस्कृति बोकेको ऐतिहासिक स्थल हो। त्यसैले पनि यहाँ विविध झाँकीहरूबाट हामीले मनोरञ्जन लिन सक्छौँ, अवलोकन गरिरहेका छौँ। बिस्तारै अगाडि बढ्नुहोला। असाध्यै राम्रा झाँकी टिमहरू रहेका छन् आज।
हामीमा प्रमुख अतिथिज्यूको स्वास्थ्य अस्वस्थताका कारण केही समय ढिलो हुने भएकोले हामी यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। त्यसै स्वरूप अहिले हामीले यो विभिन्न झाँकीहरू प्रस्तुत गरिरहेका छौँ। प्रमुख अतिथिज्यू अबको केही क्षणमा यहाँ पुग्दै हुनुहुन्छ। यो यहाँहरूलाई जानकारी गराउँदै
हाम्रो झाँकी टिमलाई बिस्तारै अगाडि बढिदिनु हुनको लागि म अनुरोध गर्दछु। धेरै झाँकी टिम रहेको छ। भोलि भने समीक्षा अधिकारी आउँदै हुनुहुन्छ, चर्चित गायिका, नामै काफी छ उहाँको, धेरै हिट गीतहरू छन्। त्यसै गरी यसै क्षेत्रका चर्चित गायक मनिष खड्का आउँदै हुनुहुन्छ। डान्सर, चर्चित डान्सर रितु चौधरी आउँदै हुनुहुन्छ भोलि। मखन धामीज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
म सम्पूर्ण कार्य समिति परिवारका सदस्यज्यूहरूलाई हामी कहाँ हाम्रो प्रमुख अतिथिज्यूको आगमन हुन गइरहेको छ। उहाँको स्वागत सम्मानका लागि यो निकास गेटमा गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
The crown dance and Jumma अझ अगाडि बढ्नुहोला। कति राम्री भइरहेको सबैजना शेर्पिनी भएर है, मगर्नी शेर्पिनी शेर्पा भएर आउनु भएको रहेछ। The vision new vision कला केन्द्रको टिम
सम्पूर्ण कार्य समितिका सदस्यहरू र पदाधिकारीज्यूहरूलाई प्रमुख अतिथिज्यूको आगमन हुन गइरहेको छ। उहाँलाई
अगाडि बढिराख्नु भएको छ। अब चाहिँ अलिक छिटो छिटो पाइला चाल्नुपर्छ, किनभने हामीले औपचारिक कार्यक्रममा शुभकामना मन्तव्यलाई पनि रोकिरहेका छौँ। प्रतिनिधिज्यूहरू पुगिसक्नु भएको छ। पुतला खेल प्रदर्शन कार्यक्रम सांस्कृतिक समाज असाध्यै राम्रो पोसाकमा सजिएर आउनु भएको छ, बचाइराख्नु भएको छ यहाँहरूले कला संस्कृति सभ्यता पहिचान, यही नै त हो नि हाम्रो धन सम्पत्ति भनेकै होइन। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री माननीय कमल बहादुर शाहज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। जोरदार तालीले उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरिदिनु हुनको लागि यहाँहरू समक्ष पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रो सभा अध्यक्षज्यू, टीकापुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष सन्तोष खड्काज्यू र टीकापुर उद्योग वाणिज्य सङ्घका टिमले हाम्रो अतिथिज्यूहरूले उहाँलाई स्वागत गरिसक्नु भएको छ। आसन ग्रहण गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। मन्त्र उच्चारण गर्नको लागि कैलाशेश्वर वेद विद्याश्रमका बटुकहरूलाई म स्टेजमा आमन्त्रित गर्दछु। उद्घाटनको लागि मन्त्र उच्चारणको लागि कैलाशेश्वर वेद विद्याश्रमका बटुकहरूलाई स्टेजमा पालिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र मन्त्र उच्चारण सँगसँगै प्रमुख अतिथिज्यू सभाध्यक्षज्यूलाई म अनुरोध गर्दछु, हाम्रो अतिथिज्यूहरूलाई, विशिष्ट अतिथिज्यूहरूलाई अनुरोध गर्दछु, अगाडि रहेको दीप प्रज्वलन गरी मन्त्र उच्चारण सँगसँगै यो कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ॐ आ ब्रह्मणि ब्राह्मणो ब्रह्मवर्चसी जायत महाराष्ट्रे राजन्या सूर इसभ्यो दिव्याधिमारथो जायताम् न्युरेधेनुर्वो
त्यसै गरी शान्तिका प्रतीक परेवाको जोडीलाई पनि उडाएर आजको समुद्घाटन गरिदिन हुन आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
शान्तिका प्रतीक परेवा उडाएर मन्त्र उच्चारण गरेर दीप प्रज्वलित गरेर आज टीकापुर महोत्सव 2082लाई उद्घाटन गर्दै हुनुहुन्छ।
यो न ओषधयः पचन्तां योगक्षेमो न कल्पताम्। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवा स्वस्ति न पूषा विश्ववेदा स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति न।
धेरै धेरै धन्यवाद कैलाशेश्वर वेद विद्याश्रमका बटुकहरूलाई। कार्यक्रमको समुद्घाटन सँगसँगै अब हामी शुभकामना मन्तव्यतर्फ जाँदैछौँ। शुभकामना मन्तव्य राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल उद्योग वाणिज्य महासंघ कर्णाली प्रदेशका अध्यक्ष पदम बहादुर शाहीज्यूलाई शुभकामना मन्तव्य प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम म यो आज टीकापुरमा हुन गइराखेको भव्य र सभ्य यो महोत्सवको नेपाल उद्योग वाणिज्य महासङ्घ कर्णाली प्रदेशको तर्फबाट र यहाँ उपस्थित सम्पूर्ण जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरूका तर्फबाट म यो महोत्सवको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो महोत्सव खास गरेर कला संस्कृति मात्रै सम्वर्धन र प्रवर्धन गर्ने मात्रै नभएर यो कला संस्कृतिको धनी यो जिल्लाका साथसाथ यहाँका घरेलु लघु उद्यमीहरूले उत्पादन गरेका र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा उत्पादित भएका वस्तुहरूको खरिद बिक्री र आम उपभोक्ताका सामु पस्किने एउटा अवसर पनि हो। आज देशभर अर्थतन्त्र शिथिल भएको अवस्थामा पनि निजी क्षेत्रले यस्तै प्रकृतिका धेरै ठाउँहरूमा मेला महोत्सवका माध्यमबाट यहाँका उत्पादनहरू, यस्ता प्रकृतिका उत्पादनहरूलाई र कला संस्कृतिलाई र आम उपभोक्ताका सामु पस्किने जमर्को गरेको छ। आज खास गरेर निजी क्षेत्रले विषम परिस्थितिका बावजुद पनि देशभित्रै केही गर्न सकिन्छ र देशभित्रै आफ्नै जिल्लामा र प्रदेशमा धेरै सम्भावनाहरू छन्। यी सम्भावनाहरूका माध्यमबाट स्थानीय अर्थतन्त्रलाई मजबुत बनाउने, राष्ट्रको अर्थतन्त्रलाई मजबुत बनाउने र रोजगारी सिर्जना गर्ने माध्यमबाट आज विभिन्न कार्यक्रमहरू देशभरि सञ्चालन हुँदै आएका छन्। यस्ता किसिमका कार्यक्रमहरूलाई सार्वजनिक निजी साझेदारीका माध्यमबाट स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले मजबुत बनाउने र सहकार्य गर्ने आजको आवश्यकता हो। खास गरेर निजी क्षेत्रलाई प्रमोट गर्नै नसकेका कारण, देशभित्रै उद्यमशीलता विकास हुन नसकेका कारण आज हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू, खास गरेर युवा पङ्क्तिहरू खाडी मुलुक हुँदै विभिन्न देशहरूमा जाने क्रम बढ्दो छ। यो चिन्ताको विषय छ। खास गरेर गाउँमै केही गरेर खान सकिन्छ र देशमै केही गर्न सकिन्छ भन्ने मनोभाव र विश्वास दिलाउन पर्ने अवस्था चाहिँ छ। त्यसैले यो अवस्थालाई आज हामी खास गरेर राजनीतिक स्थायित्वको महत्त्वपूर्ण यसमा भूमिका रहन्छ। यो भूमिकालाई कसरी स्थायित्वतर्फ लिन सकिन्छ, अहिले खास गरेर भर्खरै हाम्रो सामु अब फागुन 21 गते निर्वाचन पनि आउँदैछ। यो निर्वाचनबाट खास गरेर शान्ति निर्वाचन सम्पन्न भइसकेपछि शान्ति सुरक्षाका साथसाथ यो सरकारको स्थायित्व हुने र देशभित्रै केही गर्न सकिन्छ भन्ने हाम्रो विश्वास पनि निजी क्षेत्रले लिएको छ। आज निजी क्षेत्रको मनोबल एकदमै खस्किएको अवस्था छ। आज निजी क्षेत्रमाथि विभिन्न नाममा आक्रमण भए, आगजनी भए, ध्वस्त भयो। त्यसैले निजी क्षेत्रमाथि यसरी आक्रमण भएर, यसरी आक्रमण गरेर देशभित्र रोजगारी सिर्जना हुँदैन र अर्थतन्त्र बलियो हुँदैन। अर्थतन्त्र बलियो बनाउनका लागि तपाईँ हामीले देशभित्रै उद्यमशीलताको विकास नगरिकन सुख छैन। त्यसका लागि सरकारले नीतिगत सुधार गर्न पर्ने अवस्था चाहिँ छ। योभन्दा अगाडि पनि म चुवा लम्की नगरपालिकाको उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवमा माननीय मुख्यमन्त्रीज्यू त्यहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो। खास गरेर सुदूरपश्चिमको सम्भावनालाई कर्णाली र सुदूरपश्चिमलाई कसरी जोड्न सकिन्छ र यसमा पूर्वाधारको के के गर्न सकिन्छ र पूर्वाधारहरू सँगसँगै कर्णाली र सुदूरलाई कसरी जोडेर आर्थिक विकास गर्न सकिन्छ, धार्मिक पर्यटनदेखि लिएर पर्यटन विकास, जलस्रोतको विकास र यहाँको पूर्वाधारको विकास सँगसँगै हामी अगाडि बढ्न सक्छौँ भन्ने उहाँले कुरा राख्नुभएको छ। यी तमाम पूर्वाधारहरू विकासहरू जो जति सुदूरपश्चिमले र कर्णाली प्रदेशले जुन जोडेर गर्न पर्ने, जुन सहकार्य गरेर गर्न पर्ने विकास निर्माणका कामहरू छन्, यिनीहरूलाई तीव्रता दिएर यी पछाडि परेका हाम्रो राज्यद्वारा विगतमा पछाडि पारिएको यो दुईटै प्रदेशलाई अगाडि बढाउन महत्त्वपूर्ण भूमिका दुवै प्रदेशका मुख्यमन्त्रीज्यूहरू प्रदेश सरकारले गर्नुपर्ने जरुरी छ। आज हाम्रो अत्यन्त कठिन मोडमा राजनीतिक परिस्थिति छ। हामी राजनीति त गर्दैनौँ, तर राजनीति अलिअलि हामी बुझ्छौँ। त्यसैले राजनीतिक दलहरू जति फुट्यो, राजनीतिक दलहरू जति टुट्यो, त्यति नै विकासको गति चाहिँ पछाडि पर्ने अवस्था चाहिँ छ। त्यसैले सबै राजनीतिक पार्टीहरूले अब आउँदै गरेको निर्वाचनलाई सफल बनाउने र देशभित्रै तमाम युवाहरूका, दाजुभाइ दिदीबहिनीहरूका मनोभावना र उहाँहरूका इच्छा आकाङ्क्षाहरूलाई तीव्र आर्थिक गतिका माध्यमबाट सबैले सम्बोधन गर्ने गरी, सबैको भावनालाई समेट्ने गरी अगाडि बढाउन पर्ने जरुरी छ। त्यसका लागि निजी क्षेत्र सधैँभरि तिनै तहका सरकारसँग सार्वजनिक निजी साझेदारीका माध्यमबाट हामी हातेमालो गरेर अगाडि बढ्ने कुरामा तयार छौँ।
अब त्यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुन टीकापुर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व श्री नवराज रावलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
वास्तवमा टीकापुर महोत्सव भव्य र सभ्य रूपमा जुन वर्तमान कार्य समितिले जुन आज उद्घाटन समारोह गर्यो, त्यसको लागि पूर्व अध्यक्ष क्लबको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा यो 2054 सालमा स्थापित भएको टीकापुर उद्योग वाणिज्य सङ्घ हामीले 2065 सालबाट टीकापुरमा महोत्सवको सुरुवात गर्यौँ। विगतका दिनमा चाहिँ महोत्सव सुरुवात गर्दा धेरै चुनौतीहरू हामीले झेलेको कुराहरू मैले आज यो मञ्चमा महसुस गरेको छु र आज सम्झिरहेको छु स्वर्गीय सुभाष चन्द्र नेमाङलाई उक्त पहिलो महोत्सवको चाहिँ प्रमुख अतिथिको रूपमा चाहिँ उहाँ हुनुहुन्थ्यो। हामीले केही एक बुँदे माग राखेका थियौँ टीकापुरको विकासका निमित्त लम्की टीकापुर खकुला सडक खण्ड कालो पत्रे हुनुपर्छ भनेर, र त्यो मागका बारेमा हामी क्षेत्रवासीहरू, यस क्षेत्रवासीका राजनीतिक दलदेखि लिएर समाजसेवी राजनीतिक कर्मीहरू सबै चिन्तित हुनुहुन्थ्यो। जो ग्राभिल बाटो थियो र त्यो बाटो हुलाकी सडक अन्तर्गत नेपालको एक नम्बरमा परेर के हो भने शक्तिदेखि के अरे धनगढीदेखि शक्तिसम्म र लम्कीदेखि खकुलासम्म पहिलो टेन्डर गर्न हामी टीकापुर महोत्सवको मञ्चबाट सफल भएको कुराहरू पनि यहाँहरूको माझमा राख्न पाउँदा म आफूलाई गौरवान्वित ठानेको छु। र वास्तवमा टीकापुर महोत्सवले विभिन्न व्यावसायिक, घरेलु तथा साना उद्योगहरूलाई के हो भने प्रमोट गर्नका साथसाथै यस क्षेत्रको विकास निर्माणमा विभिन्न मुद्दाहरूमा चाहिँ सम्पूर्ण राजनीतिक दल र यहाँको नेतृत्वलाई जहिले पनि साथ दिने गरेको कुराहरू पनि म यहाँहरू सामान्य राख्न चाहन्छु। र आज यहाँ मुख्यमन्त्रीज्यू हुनुहुन्छ, मैले केही कुराहरू चाहिँ राख्न जरुरी ठानेको छु। र वास्तवमा धनगढी अत्तरियाबाट चाहिँ अछाममा जाँदै गर्दा जम्मै 250 किलोमिटरदेखि 300 किलोमिटर पार गरेर चाहिँ के हो भने टीकापुरवासीले जानुपर्दछ अथवा यो क्षेत्रवासीले जानुपर्दछ, अथवा नेपालगञ्जको कोहलपुर भएर जाने हो भने 350 किलोमिटर के हो भने अछाममा पुग्नुपर्ने, जुम्लामा पुग्नुपर्ने अवस्था चाहिँ छ। त्यसकारण के हो भने तत्कालीन अछाम जिल्लाका सभापति स्वर्गीय हरि प्रसाद भण्डारीज्यूलाई म स्मरण गर्न चाहन्छु। के हो भने चिसापानीदेखि अछाम मगलसेनको बाटोमा के हो भने त्यतिखेर 2032 सालमा उहाँले के हो भने जीप लिएको कुराहरू मगलसेन सदरमुकाम अहिले पनि सुगम जिल्लाको रूपमा स्थापित छ। अहिले पनि चिसापानीदेखि अछामको बाटो बनेको छैन। मुख्यमन्त्रीज्यूले पहल गर्नुभएको छ, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यो बाटो तत्काल छिटोभन्दा छिटो बनाउनलाई पहल गर्न समेत चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। र विगतमा टीकापुरमा यातायात कार्यालय स्थापनाका लागि के हो भने टीकापुर नगरपालिकाले अथवा नगर विकास समितिले 11 कट्ठा जग्गा यहाँ छुट्याएको छ यातायात कार्यालयलाई। र त्यो यातायात कार्यालय टीकापुरमा स्थापनाका लागि मुख्यमन्त्रीज्यूको क्याबिनेटले गर्न सक्ने काम भएको हुनाले पनि मुख्यमन्त्रीज्यूलाई आज म हार्दिक अनुरोध गर्न चाहन्छु, उक्त यातायात कार्यालय टीकापुरमा यहाँबाट गएर क्याबिनेटको बैठक राखेर टीकापुरमा यातायात कार्यालय के हो भने स्थापनाका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसको साथसाथै के हो भने अहिले सुदूरपश्चिममा एउटा प्राविधिक विश्वविद्यालय टीकापुरमा स्थापना गर्नका निमित्त मुख्यमन्त्रीज्यूको चाहिँ के हो भने दृढ इच्छा शक्तिका कारण के हो भने गत आर्थिक वर्षमा 5 करोड रुपियाँ छुटाइयो, त्यो के हो भने कार्यान्वयन भएको छैन। यो आर्थिक वर्षमा के हो भने 5 करोड 50 लाख रुपियाँ छुट्याइएको छ। त्यसलाई कार्यान्वयनको लागि मलाई कार्यविधि पास गरेर टीकापुरमा यसै वर्ष चाहिँ सञ्चालनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। वास्तवमा हामीसँग इच्छा शक्ति छ भने हामीले काम गर्नुपर्छ। भाषण मात्र गरेर ठाउँ ठाउँमा हामीले भाषण मात्र गरेर केही पनि हुँदैन। त्यसकारण के हो भने यी तिनवटा कामका लागि मुख्यमन्त्रीज्यूलाई म हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। यो टीकापुरवासीको माग हो र यो मञ्चको माग हो, यो महोत्सवको माग हो भन्ने कुराहरू पनि राख्न चाहन्छु। हामीले थुप्रै कामहरू गरेका छौँ। आज सङ्कटीमा एउटा के हो भने झन्डै 1 अरब 18 करोड बराबरको चाहिँ पुल निर्माण अब एक वर्षभित्र सम्पन्न हुँदैछ। बर्दियाको के हो भने लुम्बिनी प्रदेश र टीकापुर प्रदेश जोड्ने कामहरू भइरहेको छ। यी थुप्रै कामहरू भएका छन्। हामीले यही महोत्सवबाट टीकापुरलाई स्मार्ट सिटी घोषणा गर्न हामी सफल भएका छौँ। सुदूरपश्चिममा दुईवटा मात्र स्मार्ट सिटी छन्, जसमध्ये डडेलधुराको अमरगढी नगरपालिका र टीकापुरको टीकापुर नगरपालिका स्मार्ट सिटी भएको कारणले अहिलेसम्म आर्थिक रूपमा चाहिँ बढीभन्दा बढी रकम ल्याउने कामहरू हामीले गरेका छैनौँ। उक्त कामको लागि पनि प्रदेश सरकारले चाहिँ ध्यान दियोस् भन्ने कुराहरू चाहिँ राख्न चाहन्छु। म धेरै कुराहरू चाहिँ नराखेर पुनः आफ्नो अस्वस्थताका बावजुद पनि टीकापुरवासीलाई माया गरेर, टीकापुरलाई माया गरेर, टीकापुर महोत्सवलाई माया गरेर माननीय मुख्यमन्त्रीज्यू जुन यो उद्घाटन कार्यक्रममा आउनुभयो, मेरो अन्तर्हृदयदेखि पूर्व अध्यक्षज्यूहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय महोत्सव।
शुभकामना मन्तव्य राखिदिनु हुनको लागि टीकापुर नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष दीर्घ ठकुल्लाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
टीकापुर महोत्सवको ऐतिहासिक महत्त्व छ। पूर्ववक्ता नवराज रावलजीले भनिसक्नु भएको छ। तथापि टीकापुर क्षेत्र मात्र नभई हाम्रो देश बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक र विभिन्न किसिमको भूगोलले बनेको एउटा राष्ट्र छ, जस अन्तर्गत हामी टीकापुर महोत्सवमा उपस्थित विभिन्न विभिन्न संस्कृति झाँकीहरू हामीले अहिले प्रस्तुत भएको पनि देख्यौँ। असाध्यै रमाइला महत्त्वपूर्ण आफ्ना संस्कृतिहरूले हामीलाई एउटा अनुभूत गराउँछ कि हामी संस्कृतिका धनी नेपाली छौँ, नेपाली भाषी छौँ, नेपाली समाजका मानिसहरू छौँ भन्ने कुराको एउटा परिचय र एउटा सिनारियो यो परिवेशले देखाउँदछ। र टीकापुर आफैमा सम्भावना बोकेको सहर, त्यसमा पनि टीकापुरको सुदूरपश्चिम क्षेत्र पीडित क्षेत्र छ। केन्द्रले सधैँ पूर्वाग्रही ढङ्गले हेर्ने जुन दृष्टिकोण छ यसमा रूपान्तरण हुन सकेको छैन। आज माननीय मुख्यमन्त्रीज्यू यहाँ उपस्थित भएको कारणले मैले मेरो पहिलो कुरा के हो भने हाम्रो टीकापुर नगरपालिका, जानकी गाउँपालिका, लम्कीचुवा नगरपालिकाको छेउमा जुन कर्णाली नदी बगिरहेको छ, जसको हामीले सही सदुपयोग गर्न सकेमा यसले हामीलाई धेरै कुराको उपलब्धि, धेरै कुराको मुनाफा फाइदा दिन सक्छ। हामीले यस क्षेत्रमा रानी जमरा कुलरिया सिँचाइ आयोजना स्थापना भइसकेपछि राज्यको अर्बौं लगानी यहाँ लगानी भएको छ, तर सिँचाइका कार्यक्रमहरू पनि अगाडि बढेका छन् र यो क्षेत्रमा हामीले एउटा विद्युत हाइड्रो पावर पनि सञ्चालनमा आएको छ र यसले राष्ट्रिय प्रसारण लाइनमा विद्युत प्रसारण गरेको कुरा पनि हामीले जानकारी पाएका छौँ। तथापि यसको सही सदुपयोग अझै पनि हुन्छ कि हुँदैन, यो नदीबाट हामी अझै बढीभन्दा बढी फाइदा लिन सक्छौँ कि सक्दैनौँ भन्ने कुराको हामीलाई चिन्ता अझ पनि कता कता लागिरहेको स्थिति छ। हाम्रो पहिलो माग भनेको के हो भने यहाँका जनता, यहाँको भूगोल बच्यो भने अनि हामी यहाँका ठुला ठुला विकासहरू, ठुला ठुला तपाईँको परियोजनाहरू हामी यहाँ ल्याउन सक्छौँ भन्ने कुराको म अनुरोध गर्न चाहन्छु। तर पहिलो नम्बरमा हाम्रो ठाउँ जोगाउन जरुरी छ। टीकापुर क्षेत्र मात्र नभई जानकी के अरे लम्की चुवाको चिसापानी क्षेत्रसम्म सही तरिकाले कर्णालीको नदी नियन्त्रणको क्षेत्रमा हामीले व्यवस्थापन गर्न सकेनौँ भने हाम्रो भविष्य अनिश्चित छ। त्यसैले भूगोल बच्यो भने, जनता बच्यो भने, ठाउँ बच्यो भने अनि हामी यहाँको विकास गरौँला, राजनीति गरौँला भन्ने कुरा मेरो यो पहिलो माननीय मुख्यमन्त्रीज्यूसँग यो विषयमा ध्यानपूर्वक मनन गरेर पहल गरिदिन हुनका लागि मैले पहिलो अनुरोध गर्न चाहन्छु। त्यसै गरी विविध सांस्कृतिक र सम्पदाले भरिपूर्ण यो क्षेत्र, अझ त्यसमा पनि टीकापुरमा धेरै सम्भावना छ। टीकापुर क्षेत्रको विकासमा धेरै सम्भावना हुँदाहुँदै पनि यसको प्रमुख चुनौतीको रूपमा हामीले यस क्षेत्रको 1 नम्बर वडामा बसेका बस्ती जुन छन् तिनीहरूको सही हामीले व्यवस्थापन गर्न सकेको स्थिति छैन। हामीले भोट बैङ्कको रूपमा मात्रै प्रयोग गर्ने गरेका छौँ। त्यसको व्यवस्थापनका लागि पनि अलि माथिल्लै तहबाट पहल गरिदिनु हुन मैले दोस्रो यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र तेस्रो कुरा, टीकापुर क्षेत्रको शैक्षिक सम्भावना बोकेको टीकापुर शैक्षिक नगरीको हिसाबले चिनिएको टीकापुरलाई हामीले विभिन्न प्राविधिक विश्वविद्यालयको नामबाट स्थापित गर्न खोज्दैछौँ। त्यसको नाममा यसलाई गलत तरिकाले स्थापित गर्ने भन्दा पनि यसको पनि समुचित ढङ्गले, सही ढङ्गले, यहाँको जनताको हितमा हुने ढङ्गले स्थापना गर्ने कुराहरूलाई पहल गरिदिन हुन म अनुरोध गर्दछु। त्यसै गरी टीकापुरका विकासका लागि एकताको आवश्यकता छ। हामी बीच एकता हुन सकेको छैन। यहाँ विभिन्न परिदृश्यमा, विभिन्न कालमा विभिन्न समस्याहरू, द्वन्द्वात्मक परिस्थितिहरू सिर्जना भएका छन्। यसका लागि सामाजिक अन्तर्गुलन, सामाजिक एकताको आवश्यकता छ। त्यो लिडरसिपको तहबाट, हामी तपाईँको तहबाट यसको विशेष पहल गरिनुपर्छ। अझै पनि हाम्रा बिचमा सामञ्जस्य, हाम्रा बिचमा भावनात्मक एकताको विकास हुन सकेको स्थिति छैन। त्यसै गरी टीकापुर कृषि क्षेत्रमा कृषि उत्पादनको दृष्टिकोणले पनि परिचित नगर हो। केलाको हबको रूपमा स्थापित छ। केरा किसानहरू केरा उत्पादन भइरहँदा बिक्री कसरी गर्ने भन्ने पूर्व चिन्तामा हुन्छन्। यी समस्याहरू कृषिको उत्पादनको विशिष्ट पहिचान गरेर कृषिलाई सही ढङ्गले प्रवर्धन गर्दै लग्यौँ र यहाँका पर्यटकीय क्षेत्रहरू, यहाँका ऐतिहासिक स्थलहरूलाई हामीले सही ढङ्गले लगानी बढाउँदै विकास गर्दै लग्यौँ भने, जस्तै हाम्रो टीकापुर पार्क जुन नेपालकै परिचित पार्क छ, यसले पनि सही ढङ्गको लगानी पाएको छैन, सही ढङ्गको संरक्षण पाएको छैन। त्यसैले यसको पनि माथिल्लो तहबाटै अलिकति लगानीलाई हामीले विकास गरिदियौँ, बढाइदियौँ भने टीकापुर क्षेत्र पार्कको हिसाबले परिचित छ र अन्य क्षेत्रमा पनि हामी लगानी बढाउन सक्छौँ। ऐतिहासिक स्थलहरू जस्तै महादेव, हाम्रो प्रकाशेश्वर मन्दिर छ। त्यसै गरी तपाईँको बेतको उत्पादनको दृष्टिकोणले परिचित हाम्रो टीकापुर नगरपालिका छ। नेपालकै सबभन्दा बढी उत्पादन गर्ने, बेत उत्पादन गर्ने सामुदायिक वन हामीसँग छ। यी विभिन्न सम्भावना हुँदाहुँदै पनि टीकापुरले नेतृत्वको एक आपसको खिचातानी, समग्र अभिभावक नपाउनका कारणले हामी समस्यामा छौँ र आजैदेखि टीकापुर क्षेत्र अर्थात् यो कैलालीको पूर्वी क्षेत्र विकासको एजेन्डामा एकताबद्ध भएर अगाडि बढ्न जरुरी छ भन्ने कुराको मैले यहाँहरूबीच अनुरोध गर्दै अन्तमा यो उद्योग वाणिज्य सङ्घकोले आयोजना गरेको टीकापुर महोत्सव 2082 को पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।
अब प्रत्येक वर्ष चाहिँ यो वर्ष पनि टीकापुर उद्योग वाणिज्य सङ्घका तर्फबाट प्रमुख अतिथि समक्ष कुनै न कुनै माग पत्र हामीले प्रस्तुत गर्ने गरेका छौँ। आजको यस समुद्घाटन समारोहबाट पनि हामीले टीकापुर क्षेत्रका विविध विषयवस्तुहरू समेटेर मागपत्र प्रस्तुत गर्न गइरहेका छौँ। म पहिले सरस्वती पढेर सुनाएँ। टीकापुर उद्योग वाणिज्य सङ्घ टीकापुर कैलाली, स्थापना 2054, मिति 2082 9/29। माननीय श्री कमलबहादुर शाहज्यू, मुख्यमन्त्री सुदूरपश्चिम प्रदेश, टीकापुर कैलाली। विषय मागपत्र। पवित्र स्थल कैलाश मानसरोवर हुँदै बगेर आउने नेपालको सबैभन्दा लामो कर्णाली नदी किनारमा अवस्थित टीकापुर एक विकासोन्मुख सहर हो। ऐतिहासिक महत्त्व बोकेको टीकापुर नेपालको एक व्यवस्थित सहर पनि हो। यहाँ विविध जात जातिको बसोबास रहेको छ। टीकापुरलाई विविध जात जातिको साझा फुलबारी पनि भन्न सकिन्छ। यहाँ देशका विभिन्न जिल्लाबाट बसाइ गरेर आएका मानिसहरूको बसोबास रहेको छ। यो कैलाली जिल्लाको दोस्रो ठुलो व्यापारिक केन्द्र पनि हो। टीकापुरले कैलाली जिल्लाको पूर्वी भेगलाई प्रतिनिधित्व गर्छ। कृषि उत्पादनका लागि पनि टीकापुर क्षेत्र देशभरमै परिचित छ। पछिल्लो समय केरा खेतीको तीव्र विस्तार भइरहेको छ। राज्यले कृषि क्षेत्रमा लगानी बढाउने हो भने टीकापुर क्षेत्र कृषि उत्पादनका लागि अझ सशक्त बन्न सक्ने देखिन्छ। थुप्रै सम्भावना हुँदाहुँदै पनि टीकापुर क्षेत्रको विकास हुन सकेको छैन। राज्यको उपल्लो तहमा टीकापुरको प्रतिनिधित्व हुन नसक्दा विकास हुन नसकेको आम टीकापुरवासीको बुझाइरहेको छ। हामीले सदैव राज्यबाट अपनत्व व्यवहार पाउन सकेका छैनौँ। विभिन्न कालखण्डमा भएका घटनाक्रमले पनि टीकापुरलाई ओझेलमा पार्ने काम गरेको छ। आम टीकापुरवासी माननीय मुख्यमन्त्रीज्यूबाट तपसिलका मागहरू पुरा हुन् भन्ने चाहन्छौँ। मागहरू: 1. सुदूरपश्चिम प्रदेश सरकारले घोषणा गरेको टीकापुर बहुप्राविधिक विश्वविद्यालय स्थापना। 2. टीकापुर लगायत आसपासका पालिकामा जनताको सहजका लागि टीकापुरमा यातायात कार्यालय स्थापना। 3. छिमेकी मुलुक भारतसँगको आयात निर्यात बढाउन सत्ती भन्सार कार्यालय खकौलामा क्वारेन्टाइन स्थापना। 4. कर्णाली नदी कटान नियन्त्रणका लागि नेपाल सरकार समक्ष पहल, केरा खेतीको पकेट क्षेत्र घोषणा। 6. टीकापुरमा औद्योगिक क्षेत्र स्थापना। श्री सन्तोष खड्का, अध्यक्ष, टीकापुर उद्योग वाणिज्य सङ्घ। यो मागपत्र हस्तान्तरण गरिदिन टीकापुर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्य राखिदिन हुन टीकापुर नगरपालिकाका पूर्व नगर प्रमुख आदरणीय व्यक्तित्व श्री तपेन्द्र रावलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम यो भव्य कार्यक्रमको सफलताको शुभकामना
यहाँसँग अर्पण गर्न चाहन्छु। टीकापुरवासीका लागि अत्यन्त खुसीको दिन हो। हामी विगत 65 सालदेखि यो टीकापुर महोत्सवलाई टीकापुरवासीको सामूहिक थलोको रूपमा सामूहिक माग राख्ने, सामूहिकता र एकाबद्धता जाहेर गर्ने एउटा थलोको रूपमा उपयोग गर्दै आएका छौँ। आजको अवस्थासम्म आइपुग्दा हामीले हिजोका दिनहरूमा यो सङ्घ मार्फत धेरै विकासका कामहरू, धेरै जनतासँग जोडेका समस्याहरूको बारेमा एउटा समाधानको बाटो र एउटा मागको बाटो अपनाउँदै हामी अगाडि बढेका छौँ। यद्यपि हाम्रा मागहरू, हाम्रा चाहनाहरू यो क्षेत्रलाई अझ समृद्ध र सुमृद्ध बनाउन धेरै कामहरू गर्न बाँकी छ। पूर्व वक्ता धेरै साथीहरूले भनिसक्नुभयो, अहिले हामी जुन परिस्थितिमा गुज्रेका छौँ, जुन राजनीतिक अवस्थाबाट हामी गुज्रेका छौँ, विगत भाद्रमा भएको एउटा उपद्रवले निजी क्षेत्रको मनोभावनालाई छिया छिया पारेको छ। देशमा लगानीको वातावरण, स्थायी रूपमा लगानीको वातावरण अब सुरक्षित छ कि छैन भन्ने प्रश्न विगतको भादौको आन्दोलनले टटका रूपमा उठाएको छ। यो आन्दोलनबाट, यो उपद्रवबाट हामीले के प्राप्त गर्यौँ? हामीले जनताको मनोभावना अनुसार, निजी क्षेत्रको मनोभावना अनुसार काम गर्न सके कि सकेनौँ? हाम्रो मनमा यो जीवित प्रश्न खडा छ। त्यस हुनाले हाम्रो निजी क्षेत्रलाई कसरी आफ्नो खुट्टामा उभ्याउने बनाउने, राजनीतिक क्षेत्रका, आर्थिक क्षेत्रका सूचकहरूलाई, विकासका सूचकहरूलाई हामीले अझ अगाडि बढाउन यो क्षेत्रसँग कसरी समन्वय गर्ने, यी विविध विषयमा हामीले छलफल गर्न आवश्यक छ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको समन्वयलाई हामीले अत्यन्त गहनताका साथ अगाडि बढाउनु पर्ने आवश्यकताले महसुस गरेका छौँ। विगतमा हामीले यही मञ्चबाट एउटा कुराको उद्घोष गरेका थियौँ। मैले यद्यपि त्यो अहिले हामी टीकापुर एयरपोर्टलाई सञ्चालन गर्ने अवस्थामा छौँ कि छैनौँ? विगतमा मैले भनेको थिएँ, यही मञ्चबाट भनेको थिएँ, हामी हाम्रो स्रोतले टीकापुर नगरपालिकाको आफ्नो आर्थिक हैसियतले हामी एयरपोर्ट सञ्चालन गर्छौँ कि सक्छौँ कि सक्दैनौँ? यसमा सङ्घीय सरकारको, प्रदेश सरकारको अपनत्व आवश्यक छ कि छैन? मैले प्रश्न खडा गरेको थिएँ। आज हामी देख्दैछौँ, हामीले विगतमा स्थानीय सरकारले जे जति कामहरू अगाडि बढायो, सङ्घीय सरकारको समन्वय, प्रदेश सरकारको सहकार्य र हाम्रो सहकार्य बिना त्यो काम हामीले निश्चित गन्तव्यमा पुगाउन नसकिरहेको अवस्था अहिले छ। केही समयका लागि एयरपोर्ट सञ्चालन गर्ने नारा हाम्रो लागि पपुलर नारा बन्यो होला, तर हाम्रो वास्तविकता के हो, हाम्रो सरकारको प्राथमिकता के हो, सङ्घीय सरकारको प्राथमिकता के हो भन्ने विषयमा हामीले अहिले पनि सोच्नुपर्ने आवश्यकता छ। त्यस कारणले म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, टीकापुर क्षेत्रलाई केन्द्रबिन्दु बनाउने हो भने हामीले दुईटा अर्जुन दृष्टिमा राख्नु आवश्यक छ। अघि केही साथीहरू उठाउनुभयो, हामीले विगत लामो समयदेखि कर्णाली प्रदेशसम्म जोड्ने, तिब्बतको ताक्लाको सम्बन्ध चिनको सिमानासम्म जोड्ने सेती लोमा कुरालाई विभिन्न मञ्चमा उठाउँदै आएका छौँ। चिसापानी मगेश्वरसम्मको सडकलाई अगाडि बढाउने कुराहरूलाई हामीले के अरे एउटा आवश्यकताको रूपमा अगाडि बढाउँदै आएका छौँ। ती विकास निर्माण कामहरू अहिले मन्द गतिमा चलिरहेका छन्। त्यो मन्द गतिलाई हामीले अगाडि कसरी द्रुत गतिमा अगाडि बढाउन सक्छौँ, कसरी गति दिन सक्छौँ, यो कुरा अहिले म मुख्यमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। हाम्रो स्रोतबाट, हाम्रो पहलबाट यी कुराहरू जबसम्म हामी अगाडि बढाउन सक्दैनौँ, टीकापुर समग्र आर्थिक क्षेत्रको विकासको अथवा हाम्रो पर्यटकीय दृष्टिकोणले केन्द्रबिन्दु बन्न सक्दैन। म यहाँहरूसँग यति कुराहरू राख्दै अहिले जुन प्रकारको राजनीतिक परिस्थितिमा हामी छौँ, यो परिस्थितिबाट अझ हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ। अहिले कतिपय ठाउँमा दलहरूलाई गाली गर्दै, कतिपय ठाउँमा पुराना दलहरूलाई गाली गर्दै, केही पपुलर नाराहरू दिँदै यो नाराहरूले हामीलाई कहाँ पुगाउँछ भन्ने सम्मको अहिले हाम्रो जुन खालको जनताको दृष्टिकोण छ, जुन खालको जनताको अहिले राजनीतिक चेतना स्तर अगाडि बढिरहेको छ, त्यो चेतना स्तरलाई पनि हामीले अब समय सापेक्ष यसलाई सही निर्देशनमा, सही दिशामा अगाडि बढाउनु पर्ने आवश्यकता देखिन्छ। अबको जनमत वास्तवमा यो देशलाई कसरी अगाडि बढाउने, यो देशमा अबको आवश्यकता के हो, हामी बिचमा भएका विद्यमान ठुला समस्याहरू के हुन्, यी समस्याहरूको बिचमा जुझ्दै अब देशलाई निकास पाउनुपर्ने गरी एउटा निर्वाचनको घोषणा भएको छ। यद्यपि यो निर्वाचन हुन्छ कि हुँदैन भन्ने दुविधामा आज हामी छौँ। तथापि हामी आशा गरौँ अबका दिनहरूमा हाम्रो निकास एउटा गन्तव्यका साथ अगाडि बढ्नेछ र यो साझा थलोको रूपमा हामीले जुन यो महोत्सवलाई प्रयोग गरिरहेका छौँ, यो महोत्सवमा हाम्रा भावनाहरू एकाग्र हुने गरी, हाम्रा सम्बन्धहरू एकाग्र हुने गरी, हाम्रा सहकारी र समन्वयका बाटाहरू खुल्ने गरी यो कार्यक्रमले आफ्ना कुराहरूलाई सफलतापूर्वक अगाडि बढाउन यो महोत्सवले आफ्नो भूमिका खेल्नेछ। यही शुभकामना र शुभेच्छाका साथ यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
दीपक धिताल र पूर्णकला विशीको स्वरमा रहेको देउडा गीत देउरो ठुलो डोटी बोलको देउडा गीतको विमोचन प्रमुख अतिथिज्यूको हातबाट विमोचन गर्ने कार्यक्रम हो। अब पहिलाको जस्तो ठुलो ठुलो सिडी भिसिडी ब्यानर हुँदैन, अहिले चाहिँ ल्यापटपमा प्ले गर्नुपर्ने हुन्छ। हामी प्रमुख अतिथिज्यूलाई दुःख दिँदैनौँ, उहाँले चाहिँ हामीलाई अथोरिटी दिइसक्नु भएको छ। ल मेरो अथोरिटी भयो, त्यहाँबाट भिडियो प्ले गर्नु भनेर एकैछिन दीपक धितालको पहिलो कोसेली हो यो देउरो ठुलो डोटी गीतको बोल रहेको छ देउडा गीत, जसमा स्वर दीपक धिताल स्वयंले दिनुभएको छ भने उहाँलाई साथ पूर्णकला विशीले दिनुभएको छ। शब्द सङ्गीत भने विष्णु भट्ट, एरेन्जर दीपक सङ्गम विशी, निर्देशक भीम थापा, छायाङ्कन अमृत उपाध्याय, मेकअप मेनुका साउद, अभिनयमा दीपक धिताल, मनिषा रावल साथीहरू रहेको छ। स्टुडियो मधुमाला, दृश्य निर्माण खप्तड फिल्म्सको रहेको छ। यो विमोचन हामी यतिखेर गर्दैछौँ। हाम्रो रुक्मिणी साउन्डले यतिखेर हाम्रो प्रमुख अतिथिज्यूको आग्रहमा उहाँले प्ले छोइसक्नु भएको छ, त्यो ल्यापटपमा प्ले गरिदिनु होला भिडियो प्रोजेक्टरमा।
त्यसैगरी अतिथिहरूलाई मायाको चिनो पनि प्रदान गरिदिन हुन म कार्य समिति सदस्य जानकी जोशी, त्यसैगरी कोषाध्यक्ष टीका साई लगायतका महिला उद्यमीहरूलाई पनि हार्दिक अनुरोध गर्दछु।
गायक स्वयं हामी समक्ष हुनुहुन्छ दीपक धितालज्यू, के भन्न चाहनुहुन्छ आफ्नो नयाँ गीतको लागि? शुभकामना यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद। नमस्ते टीकापुर। म आज यस नयाँ गीतको विमोचन हाम्रो आजका प्रमुख अतिथिज्यूबाट भएको छ भर्खरै। यहाँहरूले युट्युबमा सर्च गरेर विष्णु भट्ट अफिसियलबाट सर्च गरेर हेर्न सक्नुहुनेछ र सबैले माया गरिदिनु होला। र यो गीतमा सर्वप्रथम त मलाई यो आयोजकले यस स्थानमा विमोचन गर्न दिनुभएकोमा टीकापुर नगर उद्योग वाणिज्य सङ्घलाई परिवारलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस गीतलाई मैले निकाल्दाखेरि सहयोग गर्नुहुने, सबैभन्दा महत्त्वपूर्ण सहयोग गर्नुहुने कर्णाली सेवा समाज टीकापुर, त्यसपछि गएर टीकापुर नगरपालिका लगायत पार्क परिवार, आचार्य सेवा समाज र नवदुर्गा महिला समूहलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै अब यसपछि पनि फेरि पुनः मैले अर्कोपल्ट पनि यसै गरी यो लोक संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले निकालिएको एल्बम हो, यसलाई सबैले माया गरिदिनु होला भन्दै म धेरै समय खर्च नगरी यहाँहरूमाझ बिदा हुन्छु। म गायक स्वयं हो, मेरो र पूर्णकला विशीको आवाजमा सजिएको गीत छ पहिलो गीत, यो सबैले माया गरिदिनु होला भन्ने अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार।
यहाँलाई हार्दिक बधाई। धेरैभन्दा धेरै लाखौँ लाख करोडौँ करोड भ्युज जान सफल होस् हाम्रो प्रमुख अतिथिज्यूको तर्फबाट यहाँलाई हार्दिक शुभकामना। अब हामी मायाको चिनो वितरण गर्ने कार्यक्रममा छौँ।
त्यसैगरी टीकापुर उद्योग वाणिज्य सङ्घले प्रत्येक पटक टीकापुर महोत्सवको अवसरमा यस क्षेत्रमा योगदान पुर्याउनुभएका विशिष्ट व्यक्तिहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको राख्दै आएको छ। यो पटक पनि टीकापुर महोत्सव 2082 मा एउटा यस्तो व्यक्तिलाई सम्मान गर्दैछौँ जुन म हजुरहरू समक्ष वाचन गरेर सुनाउन गइरहेको छु। औद्योगिक, सांस्कृतिक, शैक्षिक, कृषि एवं पर्यटकीय सम्भावना समृद्ध सुदूरपश्चिमको परिकल्पना, सुदूरपश्चिम औद्योगिक व्यापार मेला तथा टीकापुर महोत्सव 2082 साहसिक विपदकी रानी श्री पार्वती गुरुङज्यूमा समर्पित सम्मान पत्र। हे विपदकी रानी, मानसरोवर भएर बहने कर्णाली नदी किनारमा अवस्थित सुन्दर सुदूरपश्चिमको कैलाली जिल्ला लम्कीचुवा नगरपालिका वार्ड नम्बर 3 चिसापानीमा माता कुम्भीसरा राजकोटी र पिता पदमबहादुर राजकोटीकी ज्येष्ठ पुत्री रत्नका रूपमा विक्रम सम्वत 2026 भाद्र 29 गतेका दिन जन्मिएर जनता माध्यमिक विद्यालय मुनुवाबाट कक्षा 10 सम्मको औपचारिक अध्ययन गरी कर्णाली नदीको तटीय क्षेत्रमा बाढी प्रभावित नागरिकहरूलाई समयमै पूर्व सूचना प्रभाव गरी जनधनको क्षति हुनबाट जोगाउँदै आउनुभएकी तपाईँ 2046 सालदेखि निरन्तर जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान शाखा सूचना केन्द्र चिसापुनमा गिज रिडरको रूपमा कार्यरत रहँदै आउनु भएको छ। विक्रम सम्वत 2018 सालदेखि गेज रिडरको काम गर्दै आउनुभएका पिता पदमबहादुर राजकोटीको कर्तव्य पालनको क्रममा विक्रम सम्वत 2046 भदौ 3 गते कर्णाली नदीमा बेपत्ता भएर स्वर्गीय भए पश्चात गेज रिडरको रूपमा कार्यरत रहँदै आएकी यहाँले कैलालीको टीकापुर नगरपालिका 21, जानकी गाउँपालिका 13, बर्दिया राजापुर नगरपालिका 24, गेरुवा गाउँपालिकाका 15 र मधुमा नगरपालिकाका 4 समुदाय गरी 77वटा समुदायका हजारौं बाढी प्रभावित नागरिकलाई दिन रात हिउँद वर्षा घाम पानी केही नभनी पितमारीमा रहेको कर्णाली नदीको कठिन पूर्व खोजमा अवस्थित चिप्लो भिरालो चट्टानमा ज्यानको प्रभाव नगरी समुदायलाई सही सूचना प्रदान गर्दै आउनुभएकी यहाँलाई हामीले विपदकी रानी रूपमा स्वीकार गरेका छौँ। हे प्रेरक र साहसी वातावरणीय दूत, विक्रम सम्वत 2066बाट कर्णाली नदीमा लागू भएको पूर्व सूचना प्रणालीलाई भरपर्दो र विश्वसनीय बनाउँदै समुदाय मात्र नभई जिल्ला प्रशासन, सेवा, प्रहरी, रेडक्रस जस्ता थुप्रै सङ्घ संस्थाका लागि सही सूचना दिँदै आएकी यहाँले जिम्मेवारीको प्रारम्भमा दैनिक 10 रुपियाँबाट काम सुरु गरेर हालसम्म पनि दैनिक 200 रुपियाँको अति न्यून ज्यालादरीमा काम गर्दै आउनुभएकी यहाँलाई वातावरणीय प्रभाव न्यूनीकरण गर्न, समुदायलाई सुरक्षित स्थानसम्म पुर्याउन समयमै सूचना प्रवाह गर्दै आएको भूमिकाले एक प्रेरक र साहसी वातावरणीय दूतका रूपमा यो समुदायले सहर्ष स्वीकार गरेको छ। पति सोमबहादुर गुरुङको 2063 सालमै स्वर्गवास भएपछि एक छोरीका साथ बस्दै आएकी यहाँले समुदायले गरेको विश्वास, सहयोगी भावना र मौसम विभागले दिएको जिम्मेवारीलाई आफ्नो महत्त्वपूर्ण कर्तव्य ठान्दै कर्णाली मात्र नभएर कर्णाली नदीका सहायक नदी भेरी र सेतीको जलसतहको सूचना सङ्कलन गरी विभाग र समुदायलाई सचेत गराउँदै यस क्षेत्रका लाखौँ नागरिकलाई सुरक्षित रहन निरन्तर खबरदारी गर्दै आएकोमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यम लगायत टर्कीबाट प्रकाशित हुँदै आएको विश्वचर्चित TRT world जर्नलमा प्रकाशित तपाईँको सङ्घर्षका कथाले हामीलाई गौरवान्वित गराउँदै प्रेरणा प्रदान गरेको छ। नदीमा पानीको सतह बढेर समुदायमा प्रभाव नपरोस् भन्दै सामान्य ज्यालादारीमा समेत आफ्नो ज्यान जोखिममा राखेर सूचना प्रवाह गर्न पाएकोमा हर्षित रहने यहाँले बाढी प्रभावित क्षेत्रका लागि पुर्याएको योगदानप्रति उच्च कदर गर्दै यहाँलाई प्रेरक र साहसी वातावरणीय व्यक्तिको रूपमा टीकापुर महोत्सव 2082 को समुद्घाटन समारोहमा यो सम्मान पत्र प्रदान गर्दैछौँ। स्वीकार होस्। यहाँको आगामी जीवन सुखमय बितोस्। शुभकामना। इति सम्वत 2082 पौष 29 गते रोज 3 शुभम। यो सम्मान पत्र प्रदान गरिदिनु हुन आजको यस समुद्घाटन समारोहका विशिष्ट अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय उपाध्यक्ष सूर्यकृष्ण वैद्यज्यूलाई हार्दिक अनुरोध गर्दै सम्मान पत्र ग्रहण गरिदिनका लागि पार्वती गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै स्टेज अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उद्घाटन समारोहमा हामीले सम्मानित गर्ने व्यक्तिलाई पनि सम्मान गरिसकेका छौँ। अबको कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य दिइदिनु हुन टीकापुर नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व रामलाल डगोरा थारूज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विगत वर्षदेखि 2065 सालदेखि शुभारम्भ हुँदै आइरहेको वर्षेनी रूपमा महोत्सवको रूपमा हामी यस खुल्ला मञ्चमा हामी गर्दै आइरहेका छौँ र टीकापुरको सम्भावनाहरूलाई चुम्नको लागि र विभिन्न
प्रदेश सरकार केन्द्र सरकारको ध्यानाकर्षण गराउनका लागि हामी यो क्षेत्रको विकासमा एकबद्धताका साथ आज 2065 हुँदै आज 2082 सम्म आउँदै गर्दा हामी विभिन्न यहाँका सम्भावनाहरूलाई विकास उन्मुखतिर लैजानुपर्छ भन्ने मूल मर्मका साथ जुन उद्योग वाणिज्य सङ्घले महोत्सव गर्दै आइरहेको छ, यसमा विशेष गरी उद्योग वाणिज्य सङ्घलाई म हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। हो, यो क्षेत्रमा थुप्रै सम्भावनाहरू छन्। प्राकृतिक सम्पदाले भरिपूर्ण भएको टीकापुर र विभिन्न जात जातिहरूको उपस्थिति पनि त्यही किसिमको रहेको छ। आज यी सबै कुराहरूलाई व्यवस्थापन गर्ने कुरामा स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारको जुन किसिमको एउटा साझा बुझाइको रूपमा हुनुपर्छ, आज हामी त्यो हुन सकिरहेका छैनौँ। हामी सुदूरपश्चिमको पूर्वी भागमा अवस्थित छौँ र लुम्बिनी प्रदेशको पश्चिम बेल्टमा छौँ र कर्णाली बेल्टको दक्षिण बेल्टमा अवस्थित छौँ र तिनवटा प्रदेशको साझाको रूपमा रहेको कर्णाली नदी बगिरहेको छ। त्यो साँच्चीकै कर्णाली नदी आफैमा एउटा शुद्ध र पवित्र नदी हो। यो नदीलाई हामी संसारभरि यसलाई एउटा धार्मिक पर्यटन पर्यावरणको रूपमा हामी स्थापित गर्न सक्यौँ भने साँच्चीकै पर्यटन पर्यावरणको हब बन्छ र टीकापुरको एउटा विकास मात्र नभइकन नेपालको एउटा ठुलो आय स्रोतको रूपमा पनि यसलाई हामी लिन सक्छौँ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। र यसै कुरालाई चुनौतीसँग पनि हामी खेल्नुपर्ने थुप्रै छ। वर्षेनी याममा कटान बगान डुबान र कर्णालीको ठुलो भेगको पानीले गर्दा कहिले बर्दियातिर कहिले तपाईँको कैलालीतिर चाहिँ सधैँभरि बर्खायाममा चाहिँ जोखिम निम्ताउने गर्छ र यसलाई चाहिँ हामी अझै व्यवस्थित उता कर्णाली प्रदेश र यता सुदूरपश्चिम र लुम्बिनी प्रदेशको विभिन्न रानी जमरा कुल्हरिया परियोजना, कर्णाली परियोजना लगायतका थुप्रै योजना भए तापनि अझै यसमा जुन किसिमको हुनुपर्ने हो त्यो व्यवस्थित हुन सकिरहेको छैन। हामी प्रदेश सरकार र केन्द्र सरकारलाई पनि ध्यानाकर्षण गराउन चाहन्छौँ। र यति मात्र नभइकन यहाँ थुप्रै सम्भावनाहरू छन्। जस्तै हाम्रो टीकापुर एउटा स्वर्गीय खड्ग बहादुर सिंह र राजा महेन्द्र, राजा वीरेन्द्रहरूको योगदानबाट यो टीकापुरको एउटा स्थापित भएको क्षेत्र हो। आज यो क्षेत्रलाई चाहिँ साँच्चीकै पूर्वजहरूको जो परिकल्पना गरिएको क्षेत्र हो यो, त्यसलाई चाहिँ अझै हामी व्यवस्थित गर्न सकिरहेका छैनौँ। त्यो स्मार्ट सिटी अथवा टीकापुरको गुरु योजना सँगसँगै आज टीकापुर एयरपोर्ट पनि रहेको छ। आज त्यो टीकापुर एयरपोर्ट साँच्चीकै हामी विभिन्न तैटौरबाट चाहिँ यसलाई व्यवस्थान हुनुपर्छ र यो गुरु योजना अन्तर्गतको एयरपोर्टलाई चाहिँ हामी सञ्चालन गर्न सकेनौँ भने टीकापुरको भविष्य उज्जवल भविष्य हुन सक्दैन। किनकि यही सबै कुराको प्रचुर सम्भावना देखेर नै हामी विभिन्न सेक्टरबाट चाहिँ विभिन्न जिल्ला विभिन्न क्षेत्रबाट चाहिँ हामी यस क्षेत्रमा चाहिँ उपस्थित भएका छौँ, यसै ठाउँमा चाहिँ बसाइसरी आएका छौँ। र त्यो कुरालाई आज हामी किन चर्चा परिचर्चामा नल्याउने, यो कुरालाई किन हामी ध्यानाकर्षण नगराउने र हामी एउटा स्थानीय पालिकाको तर्फबाट चाहिँ पहलकदमी गर्ने कुरा हो र पहलकदमी गर्ने कुरामा चाहिँ सबैको सहयोगको आवश्यकता पर्दछ र त्यही आवश्यकता हामी आफ्ना जिम्मेवारी वहन गर्दै आइरहेका छौँ। र साँच्चीकै आज जुन विमानस्थल फेरि पछिल्लो चरणमा आज सञ्चालन हुँदै थियो र पछिल्लो चरणमा अहिले स्थगित भएको छ। यो साँच्चीकै हेर्ने हो भने राज्यको अझै भरपुर मात्रामा जुन टीकापुरको एयरपोर्ट हो यसलाई चाहिँ ध्यानाकर्षण गराउन सकेका छैनौँ। साँच्चीकै हामी यो वर्ष एक वर्ष अगाडि हामी यही मञ्चमा अथवा यही टीकापुर महोत्सवमा हामी संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयबाट चाहिँ हामी माननीय मन्त्री विभागीय मन्त्री बद्री प्रसाद पाण्डेज्यूलाई ल्याएका थियौँ र अझै राज्य मन्त्रीलाई पनि ल्याएका थियौँ। तर उहाँहरूले घोषणा गरेर जानुभयो,
हामी उहाँले घोषणा गरेर जाँदै गर्दा साँच्चीकै हामीले आशा पलाएको थियो कि टीकापुर विमानस्थल कालो पत्रे हुन्छ र सुचारू हुन्छ भन्ने कुरा पनि हामीले एकदमै आशावादी थियौँ र उहाँहरूले पनि शङ्खघोष घोषणा गर्नुभएको थियो। त्यति मात्र नभइकन सुदूरपश्चिम सरकारका मुख्यमन्त्रीज्यूलाई आज यहीँ प्रमुख अतिथि पाएका छौँ र उहाँलाई पनि हामी ध्यान आकर्षण गराएका थियौँ। तर उहाँहरूले पनि आफ्नो क्षेत्रबाट कमिटमेन्ट गर्दै र उहाँलाई पनि सञ्चालनमा ल्याउनुपर्छ भनेर कमिटमेन्ट गर्नुभएको थियो र निश्चय पनि हामी ध्यान आकर्षण गराउँदै गर्दा टीकापुर विमानस्थलमा केही केन्द्र सरकारबाट पनि सम्बोधन भएको छ र प्रदेश सरकारबाट पनि सम्बोधन भएको छ। र यो पछिल्लो चरणको यो सरकारको जुन जेनजी आन्दोलन पश्चात यसले चाहिँ अलिकता कामलाई सुस्तता चाहिँ छाएको छ र विशेष गरी नागरिक उड्डयन प्राधिकरणमा र पछिल्लो चरणमा अख्तियार दुरुपयोग अनुसन्धानले थुप्रै थुप्रै देशभरिका एयरपोर्टहरूमा जुन गरिएका गतिविधि प्रतिको एउटा भ्रष्टाचारको आरोपलाई केन्द्रबिन्दुमा उठाएर चाहिँ आज नागरिक उड्डयन प्राधिकरण एउटा काम गर्ने अवस्था माहौलमा नभएको कारणले गर्दा एउटा त्यहाँ पनि एउटा यो एयरपोर्ट अलि विचाराधीन अवस्थामा पुगेको छ र फेरि यो एयरपोर्टलाई दिगो सञ्चालन गर्नको लागि रात्रि सेवा र देश सेवा दुवै सेवा प्रवाह गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी विज्ञ टोली पनि ल्याएर यसको गुरु योजना बनाउने प्रारम्भहरू चाहिँ भइरहेको छ। र यदि साँच्चीकै यो गुरु योजना बनाएर हामी अगाडि गयौँ भने र राज्यसँग पनि यसको सम्बोधन गर्ने हामीलाई प्रतिबद्धता र नागरिक उड्डयन प्राधिकरणले चाहिँ हामीलाई यो कमिटमेन्ट पनि गरिएको छ। र अहिले तुरुन्तै चाहिँ हरेक कुरा तुरुन्तै सम्बोधन हुन सकिन्न, किनकि राज्यको तैतौ र राज्यको अवस्था तपाईँ हामी सबैले जानकार छौँ र बुझिरहेका छौँ। त्यसकारण यी सबै कुरालाई राज्य व्यवस्थापनमा र हाम्रो पहुँचसँग पनि यो क्षेत्रकै यदि साँच्चीकै विभागीय मन्त्री नहुन्जेलसम्म यो क्षेत्रको विकास पनि असम्भव हामी देखिरहेका छौँ। त्यसकारण यो क्षेत्रबाट जुन जेनजी सरकारले आज प्रतिनिधि सभाको शङ्खघोष गरिसकेको छ, आज साँच्चीको यही क्षेत्रका मान्छे, यही क्षेत्रका मान्यज्यू यदि विभागीय मन्त्री हुनुभयो अथवा केन्द्र सरकारमा प्रतिनिधित्व गर्नुभयो भने साँच्चीकै जो जो सम्भावनाहरू छन् ती सम्भावना चाहिँ हामी चुम्न सक्छौँ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। हामी जति पनि मन्त्रीहरूलाई ल्याउने काम गऱ्यौँ तर हामी आश्वासन मात्र पायौँ, त्यसलाई कार्यान्वयनको बाटोमा अझै जान सकेको छैन। यसलाई चाहिँ हामी यही क्षेत्रबाट यदि साँच्चीकै मन्त्री पायौँ भने हामी यसलाई व्यवस्थापन गर्न सकिन्छ कि भन्ने चाहिँ आश हामी पलाएका छौँ। र यी सबै थुप्रै सम्भावनाहरू छन्, चाहे त्यो किसानको खादमलको समस्या होस्, चाहे तपाईँको क्वारेन्टाइनको समस्या होस्, चाहे तपाईँको यहाँको धान किन्ने र बेच्ने र रासायनिक मलको कुरा होस्, यी सबै कुरालाई सम्भावना रहेको क्षेत्र छ तर अझै पनि राज्य स्तरबाट चाहिँ यसलाई सम्बोधन हुन सकेका छैन। तर यी सबै कुरा चाहिँ स्थानीय पालिका एउटा पहलकदमी मात्र गर्ने हो र केन्द्रीय सरकारबाट नै यी कुरा रहेका छन्। र यी सबै कुरालाई हामीले पहलकदमी गर्नको लागि चाहिँ हामी हरेक क्षेत्रमा तपाईँको हामी आवाज बुलन्दहरू जबसम्म गर्न सकेनौँ भने अथवा हामीले पहल गरिरहेनौँ भने फेरि जो सम्भावना बोकेर हामी देखेर यो क्षेत्रमा आएका छौँ, यो चाहिँ फेरि सम्भावना मात्र एउटा कोरा कल्पना मात्र रहन्छ। त्यसकारण हामी पनि आफ्नो क्षेत्रमा पहल गर्नुपर्छ भन्ने कुरा सबैमा जानकारी गराउन चाहन्छु। र अर्को कुरा, आदरणीय हाम्रो मुख्यमन्त्रीज्यू यहीँ हुनुहुन्छ र यी सबै कुरालाई साँच्चीकै केन्द्र लेभलबाट जुन जुन सम्भावनाहरू हामी आवाजहरू बुलन्दहरू उद्योग वाणिज्य सङ्घले उठाइराख्नु भएको छ अथवा पूर्व वक्ताज्यूले उठाइराख्नु भएको छ, ध्यानाकर्षण होस् र यी सम्बोधन कुरा गर्ने गराउने कुरामा पनि उहाँले चाहिँ पहलकदमी लिनुपर्छ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। यी सबै कुराको सम्भावनालाई बोकेर यदि साँच्चीकै टीकापुरलाई एउटा व्यवस्थित सहरको रूपमा जुन प्लान भएको छ, प्लानिङ भएको छ, यसलाई सम्पूर्णले यदि सहयोग गर्यो भने यो टीकापुर बन्छ र यहाँका स्थानीयवासी, यहाँका जनसमुदाय अथवा एउटा गन्तव्य स्थान बन्न सक्छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। र कतिपय कुरा देशमा चाहिँ 75 जिल्लाबाट सशक्त जिल्ला हुन सक्छ तर 78 जिल्ला किन हुन सक्दैन भनेर चाहिँ पटक पटक हामी आवाज पनि उठाइरहेका छौँ। र कतिपय यी डिपो राख्ने कुरा, यातायात कार्यालय राख्ने कुरा, यी सबै कुराको एउटा चाहिँ हामी बुलन्द आवाज विगत वर्षदेखि उठाउँदैछौँ कि कैलाली जिल्लालाई टुक्राएर एउटा टीकापुर जिल्ला र विभिन्न सम्भावना बोकेका पालिकालाई जोडेर चाहिँ एउटा कैलाली जिल्लालाई यो टीकापुर जिल्ला बनाउन सक्यौँ भने यो अधिकांश हाम्रा माग मुद्दाहरू सम्बोधन भएर जानेछन्। यही कुरा पनि म सम्पूर्णमा ध्यान आकर्षण गराउन चाहन्छु र बाँकी टीकापुर महोत्सव 2082 को पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, राम राम।
धेरै धेरै धन्यवाद नगर प्रमुख रामलाल डगौरा थारूज्यू। अब हामी ज्ञापन पत्र बुझाउन गइरहेका छौँ। टीकापुर प्राज्ञिक समाजबाट आजका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेशका माननीय मुख्यमन्त्री कमलबहादुर शाह समक्ष ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। ज्ञापन पत्र बुझाइदिन हुन टीकापुर प्राज्ञिक समाजका अध्यक्ष खगेन्द्र प्रसाद उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। अब हामी फेरि पनि शुभकामना मन्तव्यतर्फ जाँदैछौँ। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि सुदूरपश्चिम प्रदेश सभाका सदस्य माननीय ललिता सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
साथै आज टीकापुर महोत्सव 2082 हाम्रो एकदमै खुसीको दिन, एउटा पर्व र एउटा ठुलो महोत्सवको जुन सुरुवात भएको छ, त्यसको लागि म सम्पूर्ण हाम्रा टीकापुरवासीहरू, विभिन्न ठाउँबाट आएका सम्पूर्णलाई म हार्दिक हृदयदेखि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर टीकापुर एउटा पर्यटकीय स्थल र हाम्रो टीकापुर संस्कृति, टीकापुरको परम्परा, यी सम्पूर्ण अहिलेसम्म टीकापुरले जोगाइराखेको छ र यो जोगाउने थलो पनि हो। र यस जोगाउने सम्पूर्ण सहयोगीहरू जति हुनुहुन्छ उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। र सुदूरपश्चिमको प्रदेश सरकारको प्रदेश सभा सदस्यको हकले हाम्रा दुईवटा काम छन्, त्यो हो एउटा कानुन बनाउने र जनताहरूको माग मुद्दाहरू र जनजीविका सम्बन्धी अनि त्यसमा बोल्ने र तिनका कुराहरू समस्याहरू उठाइदिने, विकास र निकासको प्रदेश सरकारले सहयोग गर्नेछ भन्ने पनि म जानकारी गर्न चाहन्छु। र त्यस्तै गरेर देशमा अहिले विषम परिस्थिति उत्पन्न भएको छ र जुन आन्दोलनबाट 76 जना हाम्रा आन्दोलनकारीहरूको शहादत भएको छ, त्यसको लागि पनि म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। त्यस्तै गरेर महिला, बालबालिका, सीमान्तकृतहरू र दलित जनजाति सम्पूर्णका हक अधिकार, यस स्वास्थ्य, आर्थिक, भौतिक यी सम्पूर्ण कुराहरू प्रदेश सरकारले अहिलेसम्म सहयोग गरिराख्नु भएको छ। त्यस्तै गरी यी सबै समस्या समाधानको लागि सरकार अगाडि बढेको छ। त्यस्तै गरी र हामी यो सम्पूर्ण समस्याहरू पनि हामीले सदनमा राख्ने, सडकदेखि सदनसम्म हामी लागि परेका छौँ। हामी काम गर्न चाहन्छौँ, हामी यो देशमा शान्ति चाहन्छौँ, अमन चाहन्छौँ र हामी काम गर्न चाहन्छौँ। त्यस्तै गरी अघि दिएको मागपत्रको लागि म विशेष गरेर हाम्रो सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीज्यूलाई म सिफारिस साथ अनुरोध गर्न चाहन्छु, जुन माग उहाँ मागपत्र दिएको छ त्यसको लागि सिफारिस गर्न पनि म चाहन्छु। त्यस्तै गरेर म मुख्यमन्त्रीज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले धेरै विकासका कुराहरू, बाटोघाटो, शिक्षा र सम्पूर्ण कुराहरूमा गुरु योजनाका जुन बाटोघाटोका कुराहरू छ टीकापुरको, त्यसमा पनि धेरै सहयोग दिनुभएको छ, गर्नुभएको छ भन्ने पनि म जानकारी गर्न चाहन्छु र उहाँलाई धन्यवाद दिन चाहन्छु। दलित सुकुम्बासी कामदारीहरूका मुद्दाहरू छन्, उठाएका छौँ र प्रदेश सरकारले धेरै काम गरेको छ, तर केही दिनपछि अलिकता हाम्रो सदन चल्न सकेन, हामीले धेरै कुराहरू त्यहाँ राख्न सकेनौँ भने पनि हामीलाई चिन्ता भएको छ, किनभने हामी काम गर्न चाहन्छौँ र प्रदेश सरकारले धेरै काम पनि गरेको छ, कानुनहरू पनि बनाएका छौँ र यस फागुन 21 गतेको निर्वाचनमा सम्पूर्ण भाग लिएर सबैले सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
कैलाली एग्रिकल्चर टीकापुर गणेश चौधरी प्रोप्राइटर उहाँ चाहिँ स्टेजमा हार्दिक अनुरोध गर्न चाहन्छु।
र अन्तमा 2082 टीकापुर महोत्सवलाई भव्यताका साथ, उत्साहको साथ, उमङ्गको साथ साथ दिनुहुनेछ र यसलाई सफल पार्नुहुन्छ भन्ने पनि मैले आशा लिएको छु।
अहिले कपडाको आसन रक्षाकर्मी हुजे आसन ग्रहण कैदिन में हार्दिक अनुरोध करैन चाहतो।
र आउने माघी 1 गते हाम्रो ठुलो पर्व माघीको लागि पनि म शुभकामना दिँदै सम्पूर्णमा पुनः धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
जगन्नाथ ग्रुपके सम्पूर्ण टिम अपन अपन आसन ग्रहण कैदेवी। थारू कल्याणकारिणी क्षेत्रीय कार्य समिति के सम्पूर्ण एन्टायर टिम अपन अपन ठाउँमा आसन ग्रहण कैदेवी।
धन्यवाद, नमस्कार, जय नेपाल।
विशिष्ट अतिथिज्यू नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष सुर कृष्ण वैद्यज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
र सर्वप्रथम त यो टीकापुर महोत्सव भव्य र सभ्यताका साथ सफल होस् भन्ने पनि म शुभकामना व्यक्त गर्दछु। यो महोत्सव महोत्सवको लागि मात्र होइन, यो महोत्सव एउटा उत्सवको रूपमा टीकापुरवासीहरूले ग्रहण गर्नेछ र यो महोत्सवले धेरै कुराहरू उजागर गर्नेछ। आज मुख्यमन्त्रीज्यू यहाँहरूकै छिमेकी हुनुहुन्छ, यहाँहरूकै स्थानीय हुनुहुन्छ। मलाई खुसी पनि लागेको छ। हिजोको दिनमा पनि मैले उहाँहरूसँग दुई तिनवटा कार्यक्रममा साक्षात्कार गर्न पाएको छु। मुख्यमन्त्रीज्यूलाई हामीले अनुरोध गर्नुपर्ने कुराहरू धेरै छ जस्तो पनि लाग्दैन। अहिले जति पनि वक्ताहरूले कुराहरू राखिसक्नु भएको छ, उहाँले धेरै कुरा पुरा गर्नुभएको छ। हामीले एउटा के थाहा छ भनेदेखि अहिले देशमा सङ्घीयताको व्यापक विरोध हुन्छ। हामीले सङ्घीयताको विरोध गर्दै गर्दाखेरि किन गर्यो भन्ने कुरा हामीले कहिले पनि मूल्याङ्कन गरेनौँ। जस्तै अहिले सङ्घीयताको प्रदेश सरकार छ, प्रदेश सरकारका मुख्यमन्त्रीज्यूहरू मन्त्रीज्यूहरूले जति पनि आफ्नो ठाउँको लागि विकास गर्ने इच्छा र आकाङ्क्षा राख्छ त्यो केन्द्रीय सरकारले राख्न सक्दैन। त्यसले गर्दाखेरि हामीले सङ्घीयताको विरोध गर्ने होइन, सङ्घीयताले सङ्घभन्दा पनि पृथक रूपमा अगाडि बढाउने र सबै अधिकार सम्पन्न प्रदेश सरकार बनाउनुपर्छ भन्ने माग हामीले राख्नुपर्छ। जबसम्म प्रदेश सरकारलाई पुरै शक्ति सम्पन्न प्रदेश सरकार बनाउँदैनौँ तबसम्म यस्तै विरोधका कुराहरू सुन्ने गरिन्छ। हामीले प्रदेश सरकारलाई आफ्नो हिसाबले काम गर्ने पूर्ण रूपमा स्वायत्त रूपमा हामीले छोड्न सक्यौँ भनेदेखि यो देशमा विकास गर्नलाई केही पनि गाह्रो छैन। त्यसले गर्दाखेरि आजका मुख्यमन्त्रीज्यू अस्वस्थ हुँदा हुनै पनि तपाईँहरूको माया, यो स्थानको माया हरेक कारणले गर्दाखेरि आज आइदिनु भएको छ।
हमार कार्यक्रम चाहिँ तथा पाहुना लगायत कार्यक्रम जारी बा रीति बा।
म मुख्यमन्त्रीज्यूलाई धेरै धेरै आदर तथा सम्मान व्यक्त गर्न चाहन्छु। आज टीकापुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष सन्तोष खड्काजीको नेतृत्वमा यो महोत्सव सञ्चालन हुँदैछ।
अतिथि सम्पूर्ण अतिथि सम्पूर्ण ठाउँ ढुक्का रहल भेटल
यो महोत्सव एउटा उत्सवको रूपमा ग्रहण गर्ने सबैलाई भनि पनि सकेको छु। र मुख्यतः के छ भनेदेखि नेपाल अधिराज्यभरि नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गत रहेका यस्ता उद्योग वाणिज्य सङ्घहरूले यो महोत्सवहरू गर्ने गर्छ।
जगन्नाथ स्वागत मन्तव्य दैदिन हार्दिक अनुरोध।
देशमा आर्थिक मन्दी व्याप्त भइरहेको बेलामा यो महोत्सवले केही आर्थिक चलायमानहरू गर्ने गर्छ।
कैलाली
यो महोत्सव रमाइलो मेला र पैसा कमाउने र हामीले रहर गर्ने मात्र होइन, यो महोत्सवले यो ठाउँको, यो जिल्लाको सबै क्षेत्रलाई उजागर गर्ने गर्छ।
धन्यवाद। कार्यक्रम सञ्चालक आदरणीय रमेश
यसमा उद्योग व्यापारहरूको लागि आर्थिक चलायमान गर्छ भनेदेखि यसमा कृषकहरूको लागि पनि कृषि पेसाका प्रवर्धन गर्ने कुराहरू, पर्यटनका कुराहरू प्रवर्धन गर्ने कुराहरू, हाम्रा युवाहरूका खेलकुदका कुराहरू लगायत हाम्रा महिला दिदीबहिनीहरूका घरेलु तथा साना उद्यमी व्यवसायहरूको कुराहरू र कला संस्कृति, जात जाति, वेशभूषा लगायत सबैको पहिचान गर्ने यो मेला महोत्सवले गर्छ।
टीकापुर गाउँ उद्घाटन तथा कल्याणकारिणी अध्यक्षज्यू, के नगरपिता आदरणीय थारूजी, वस्तै के आसन अतिथि
यो मेला महोत्सवले हामीले यो क्षेत्रलाई मात्र पहिचान गर्ने होइन, यो मेला महोत्सवलाई अझ पृथक रूपमा नेपाल सरकारले नै एउटा आधिकारिक रूपमा प्रत्यायोजन गर्न सक्यो भनेदेखि यसले यो क्षेत्रको लागि मात्र उजागर गर्ने होइन, यसले देश तथा विदेशमा रहेका सम्पूर्ण व्यक्तिहरूलाई यो क्षेत्रको सबै पहिचान दिने कामहरू गर्छ।
आदरणीय समाजसेवी थारू कल्याणकारिणी के महोदय, के
हामी मुख्यमन्त्रीजीलाई के अनुरोध गर्न चाहन्छौँ भनेदेखि अहिले मेलाको नाममा सङ्घ संस्थादेखि क्लबहरूले मेला गर्ने गर्छ।
पाहुना जगन्नाथ ग्रुपके थारू कल्याणकारिणी के क्षेत्रीय अधिकारी जगन्नाथ ग्रुपके
यो कुनै पनि कदापि हिसाबले चाहिँ यो गर्न दिनु हुँदैन। मेला महोत्सवलाई बरु एउटा दायरामा ल्याउनुहोस्, एउटा नियम कानुनहरू तपाईँ बनाइदिनुहोस्।
कार्यक्रम
तपाईँहरूले यो यो क्षेत्रमा लगानी गर्नुपर्छ, तपाईँहरूले यो तरिकाले महोत्सव गर्नुपर्छ भनेर प्रदेश सरकारले बरु एउटा नीति नियमहरू बनाइदियोस्।
लगायत कार्यक्रममा हार्दिक स्वागत
यो महोत्सव गर्ने सम्पूर्ण जिम्मा हामी जस्ता उद्योगी व्यापारीहरूको संस्था नेपाल उद्योग वाणिज्य महासङ्घको छाता सङ्गठनमा रहेका उद्योगी व्यापारीहरूको संस्था उद्योग वाणिज्य सङ्घहरूलाई मात्र दिनुपर्छ भन्ने कुरा म प्रदेशका मुख्यमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ठाउँ नगरपालिका अन्तर्गत टीकापुर जिल्ला वाणिज्य सङ्घको लगायत आवासीय उद्घाटन पाउने वर्ष फे
यो सुदूरपश्चिम प्रदेशबाट सुरुवात होस्। यो किनभनेदेखि आजका मुख्यमन्त्रीज्यू व्यावसायिक रूपमा पनि
पवै
वैसे से बाटी आज
एकदम हामीलाई सहयोग गर्ने व्यक्ति हुनुहुन्छ। हरेक क्षेत्रमा उहाँको सहयोग रहेको छ।
हमारी गाउँ के थारू गाउँ के मुद्दा कार्यक्रम के साथ
यो क्षेत्रलाई कसरी व्यावसायिक बन्न सकिन्छ, यो क्षेत्रलाई कसरी व्यवसायमा अगाडि बढाउन सकिन्छ, आर्थिक क्रान्ति कसरी गर्न सकिन्छ र यो क्षेत्रलाई कसरी औद्योगिक र व्यापारिक क्षेत्रलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरामा उहाँ धेरै चिन्तित हुनुहुन्छ।
हमरे 5 देखि 11 गतेसम्म विभिन्न कार्यक्रम मार्फत झाँकी मार्फत आज दशहरा सांस्कृतिक मेला कार्यक्रम हुँदैको थारू पैनाल सँगसँगै हमारी विभिन्न उत्सवमै विभिन्न उत्सवमै हमार उद्योग व्यवसायीले व्यापारी सङ्घले अपन सेवा अपन अपन स्थान के देते अलिकति हमारे यहाँ हमार आए कोही थारू जानकारी के
त्यसले गर्दाखेरि यो निरन्तर रूपमा यहाँको सहयोग साथ चाहिने छ भन्ने कुरा पनि म यहाँलाई अनुरोध गर्न चाहेँ। र अर्को कुरा के छ भनेदेखि यो हामीले मेला महोत्सवमा धेरै अगाडिदेखि कुरा गर्दै आएका छौँ, मर्यादा क्रमका कुरा गर्दै आएका छौँ। अहिलेसम्म यो कुनै पनि हिसाबले सरकारले निर्णय गरिदिन सकेको छैन। यसको लागि यो प्रदेशको तर्फबाट अब हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। केन्द्रीय सरकारमा धेरै कुराहरू गर्दै गर्दाखेरि केन्द्रीय सरकारले नगरेको कुरा प्रदेश सरकारकोबाट सुरु गर्यो भनेदेखि केन्द्रीय सरकारले मजबुर रूपमा चाहिँ गर्नुपर्ने हुन्छ।
के महत्व सहयोग हमारे जिम्मेवारी बावे हमार गाउँमा
त्यसले गर्दाखेरि यो कुराहरूमा यहाँहरूको ध्यान जाओस् भन्ने कुरामा म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु।
चौराट सांस्कृतिक कार्यक्रम सँगसँगै हमार आए प्रोग्राम स्वागत सरकार करना क्रम में कहीं कतै हमार कमजोरी बाटी कमजोरी है हमार
अहिले देशमा आर्थिक मन्दी रहेको छ। देशमा आर्थिक मन्दी व्याप्त रहेको बेलामा हामीले केही आर्थिक चलायमान गर्नुपर्छ।
का कतै तो हमार कार्यक्रम बाद में मिला उद्देश्य हमारे हमारी कार्यक्रम आगे बढ़ाने जानकारी
यसले धेरै आर्थिक चलायमान पनि गर्छ र आर्थिक चलायमान मात्र होइन, यसले धेरै कुराहरूलाई सम्बोधन गर्नको लागि हामीले यसमा जग्गाको आवश्यकता पर्छ।
से आपके विधायक
मलाई लाग्छ आज यो टीकापुरको ठाउँ एकदम जग्गा प्रशस्त रूपमा छ।
योगदान के बाटी हमारे कार्यक्रम मार्फत हमार
नेपाल सरकारको 4 बिघा जग्गा रहेको यो क्षेत्रमा यहाँ धेरै क्रियाकलापहरू गर्न सकिन्छ।
के हरेक सभा के हरेक क्षेत्र मन मैं विशेष धन्यवाद यी कार्यक्रम
यहाँहरू भाग्यमानी पनि हुनुहुन्छ। र यस्तै जिल्ला जिल्लामा धेरै समस्या छन्। हाम्रा धेरै जिल्लाहरूमा यस्ता जग्गाहरू छैन। अहिले जति पनि जग्गाहरू छ सबै सार्वजनिक जग्गा जति सबै वनको दायरामा आएको छ। वनको दायरामा आएको कारणले गर्दाखेरि स्थानीय निकाय र उद्योग व्यवसायहरूले केही पनि काम गर्न सकेको छैन।
शुभकामना मन्तव्य यही
म मुख्यमन्त्रीजीलाई के पनि अनुरोध गर्न चाहन्छु भनेदेखि यो जति पनि यो वनको जग्गा, सार्वजनिक जग्गाहरू वनको दायरामा रहेको छ, त्यो वनबाट छुटाउनै पर्छ।
स्वागत।
यो जङ्गल, वन जङ्गलभन्दा बाहेकका अरू जग्गाहरू सबै स्थानीय निकायमा ल्याउनुपर्छ।
बीच बीच में हमरे स्टेजलाई झारेक बाटी
यसले गर्दाखेरि के छ भनेदेखि प्रत्येक जिल्लामा एउटा औद्योगिक ग्राम र प्रत्येक जिल्लामा यस्ता महोत्सव गर्ने स्थलहरू निर्माण गर्नुपर्छ।
दान सेरेक लगे जोर
त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि उद्योगमा औद्योगहरू गर्छ भनेदेखि औद्योगिक ग्राममा हाम्रा साना तथा मझौला उद्यमी साथीहरूले चाहिँ उद्योग व्यवसाय गर्छ भनेदेखि यस्ता स्थानहरूमा हामीले महिनै पछि एउटा एउटा कार्यक्रम गर्न सक्छौँ।
लगे नाइ बाटी पछाडि आकर्षक लग्गे स्टेजमा बा वहाँ के नाम के लग्गे लग आए वहाँ लगे नाइ
यसमा कला संस्कृतिका कुराहरू पनि हुन्छ, यहाँका कृषकका कृषिका कुराहरू पनि हुन सक्छ, या महिला दिदीबहिनीहरूका उद्यमशीलताका कुराहरू पनि हुन सक्छ, युवाहरूको खेलकुदको कुरा पनि हुन सक्छ।
गोलकीपर
यसमा उद्योग वाणिज्य सङ्घले गर्ने यस्ता मेला महोत्सवको कुराहरू पनि हुन सक्छ।
लग आए अब हमार प्रस्तुति का नाम
त्यसले गर्दाखेरि यो जति पनि सार्वजनिक जग्गा छ यो अब नेपाल सरकारलाई तपाईँहरूले निर्णय गरेर यो वन क्षेत्रबाट चाहिँ अलग्याएर स्थानीय निकायमा ल्याउनुपर्छ र यसमा स्थानीय निकायको तर्फबाट हामीले स्थानीय उद्योग वाणिज्य सङ्घको तर्फबाट नेपाल सरकार प्रदेश सरकारसँग सम्झौतामा हामीले लिजमा पनि लिन तयार छौँ।
चौधरी दाने नगरपालिका
त्यसमा हामीले आर्थिक सहयोग पनि गर्ने कुरा पनि यहाँलाई वचनबद्धता व्यक्त गर्दछु।
सबैले स्टेजमा
र अहिले देशमा यो जुन वितृष्णा छाएको छ युवाहरूको, यो कामहरू गर्दै गर्ने भन्दाखेरि त्यत्तिकै काम मात्र हुँदैन, कामहरू गर्नलाई हामीले नीति परिमार्जनहरू गर्नुपर्छ।
हमार पूरा पाहुना तो
अहिले देशमा जेनजीको भरो 23 र 24 गतेको जुन आन्दोलनको जुन आक्रोश देखियो, युवाहरूको वितृष्णा भएको कारणले गर्दाखेरि अब हामीले सरकारमा बस्ने मुख्यमन्त्रीज्यू, मन्त्रीज्यू लगायत हामी उद्योगिक व्यवसायको हाम्रो पनि जिम्मेवारी रहन्छ।
अब वहाँ ताली बजा दी
अब हामीले युवाहरूलाई कसरी अगाडि बढाउने, युवाहरूलाई कसरी रोजगारीमूलक कुरा कामहरू दिने र युवाहरूलाई देशमै कसरी रोक्ने भन्ने कुरा अब हामीले सोच्नुपर्ने बाध्यता रहेको छ। यसको लागि म प्रदेश सरकारका मुख्यमन्त्रीज्यूलाई तीनवटा कुराहरूमा म माग राख्न चाहन्छु। मैले धेरै ठाउँमा कुराहरू राख्ने गरेका छौँ। यो नेपाल उद्योग वाणिज्य महासङ्घले पनि एउटा काठमाडौँ युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटीका प्रोफेसरज्यूहरूसँग चाहिँ हामीले एउटा खाका तयार गरेका छौँ। हामीले के भनेका छौँ भनेदेखि देशमा अहिले जति पनि युवाहरू छन् विदेश पलायनको रोक्नको लागि र कृषकहरूलाई कृषि पेसामा व्यवसाय गर्नको लागि र महिला दिदीबहिनीहरूको आर्थिक उन्नति गर्नको लागि हामीले ठुलो कुराहरू गर्नु पर्दैन। नेपाल सरकारले धेरै पैसाहरू लगानी पनि गर्नु पर्दैन। हामीले के भनेका छौँ भनेदेखि यसलाई एउटा युवाहरूको लागि 8 कक्षादेखि 12 कक्षासम्मको कोर्समा शिक्षा नीति परिवर्तन गरेर 11देखि 12 कक्षा, 8देखि 12 कक्षासम्मको विद्यार्थी भाइ बहिनीहरूलाई उद्यमशीलता के, व्यापार के भन्ने एउटा कोर्स ल्याउनुपर्छ भन्ने कुरा राखेका छौँ। यो शिक्षा नीतिमा परिवर्तन गरेर अबका विद्यार्थीहरूलाई उद्यमशीलता र व्यापारका विषयमा सिकाउनु पर्ने पहल भइसकेको छ। र अर्को कुरा के छ भनेदेखि यो काम गर्दै गर्दाखेरि यसले जति पनि कामहरू सिकिन्छ, सिकेपछि यसमा 50 लाखदेखि 1 करोडसम्मको बिना ढिटो प्रोजेक्टको आधारमा ब्याङ्कहरूले लोन दिनुपर्छ। यो ब्याङ्कको जोखिम कम गर्नको लागि ब्याङ्कहरूबाट जुन बिना धितो र बिना धितो पर्सनल ग्यारेन्टी लोन दिने गर्दाखेरि ब्याङ्कहरू डुब्छ भन्ने हो भनेदेखि त्यसको लागि बिमाबाट चाहिँ परिपूर्ति गर्ने, त्यसको जोखिमको व्यवस्थापन बिमाबाट गर्ने भन्ने कुराहरू हामीले राखेका छौँ। यो बिमा कम्पनीहरूलाई नेपाल सरकारले चाहिँ एउटा नीति निर्माण गरिदियो भनेदेखि हिजोको पशु बिमा गरेको बेलामा जस्तो छ त्यो हिसाबले नै अगाडि बढ्नेछ। हामीले अब युवाहरूको र काम गर्नको लागि, हाम्रा कृषकहरूको काम गर्नको लागि, महिला दिदीबहिनीहरूले घरेलु तथा साना उद्यमी व्यवसाय गर्नको लागि र विदेशमा गएर स्वदेशमा फर्केका, रोजगार गरेर फर्केका युवाहरूको लागि काम गर्नको लागि यो एउटा प्रोजेक्ट गर्न सक्यो भनेदेखि नेपाल सरकारले कुनै पनि अनुदान दिइराख्नु पर्दैन। यसले अब एकचोटि नेपालमा काम गरेर हेरौँ भन्ने जुन जमर्को गर्छ, त्यसले गर्दाखेरि हाम्रा युवाहरू, हाम्रा छोराछोरीहरू, हाम्रा सन्ततिहरू नेपालमै बस्ने हुन्छ, विदेश जाने इन्ट्रेस्ट पनि राख्दैन। र त्यसको लागि अघि पनि भनेको जस्तै एउटा औद्योगिक ग्रामको आवश्यकता रहन्छ। हामीले कोर्स चाहिँ पढायौँ, उहाँहरूलाई चाहिँ स्किल पनि डेभलपमेन्ट गऱ्यौँ र उहाँहरूलाई चाहिँ ऋण पनि दियौँ, तर काम कहाँ गर्ने भन्दाखेरि जग्गाको अभाव छ। यो देशमा कहीँ पनि एउटा उद्योग स्थापना हुन्छ र उद्योग स्थापना भनेको 2 वर्ष 3 वर्षपछि त्यो ठाउँमा रहेका बासिन्दाको विरोधको कारणले गर्दाखेरि उद्योग विस्थापित हुन्छ। हाम्रा युवाहरूलाई काम दिनको लागि प्रत्येक जिल्लामा एउटा औद्योगिक ग्राम स्थापना गर्नै पर्छ। औद्योगिक ग्राम स्थापना गरिसकेपछि त्यो जुन ऋण लिएको व्यक्तिहरू छ त्यसले औद्योगिक ग्राममा गएर काम गर्यो भनेदेखि त्यसले धेरै राम्रो कुराहरू हुनेछ। म यति कुराहरू राख्न चाहन्छु, किनभनेदेखि अब हामी सरकार, उद्योग व्यवसायी, हामी निजी क्षेत्रको साझा सङ्गठनले यो विषय विचार गर्नुपर्ने बेला पनि आएको छ र त्यसमा अहिले फागुनको 21 गते निर्वाचन गर्ने घोषणा पनि भइसकेको छ। हामी सबै मिलेर निर्वाचन समयमै गर्नुपर्छ। निर्वाचनबाट एउटा खाका तयार होस्, एउटा स्वस्थ प्रतिस्पर्धामा एउटा सरकार आओस्। यो स्थायी सरकार आएपछि यो निर्वाचन प्रक्रिया पनि सम्पन्न हुनेछ। यसले देशमा आर्थिक क्रान्ति र स्थायित्व र विकास गर्ने कुराहरूदेखि लिएर आर्थिक विकासका कुराहरूदेखि लिएर हरेक कुरामा यसले सम्बोधन गर्नेछ भन्ने कुराहरू राख्दै र अन्तमा यो टीकापुर महोत्सव 2082 भव्यताका साथ सफलताको सुरुवातको चरण आज भइसकेको छ भनेदेखि अन्तिम दिनसम्म पनि राम्रोसँग सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
अबलाई भने आजको हाम्रो अतिथिज्यूको शुभकामना मन्तव्यको बेला आइसकेको छ। हाम्रो प्रमुख अतिथिज्यू अस्वस्थ हुनुहुन्छ, तर पनि टीकापुर उद्योग वाणिज्य सङ्घको आज समुद्घाटन कार्यक्रममा पाल्नु भएको छ। उहाँको यो महत्त्वपूर्ण समय, उहाँको यो महत्त्वपूर्ण भनाई अब यहाँहरू समक्ष राखिदिनु हुनको लागि हाम्रो प्रमुख अतिथि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री माननीय कमल बहादुर शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त म टीकापुर महोत्सव 2082 को सफलताको हार्दिक शुभकामना दिन चाहन्छु। पक्कै पनि पूर्व वक्ताज्यूहरूले भनेकै जस्तो यस ठाउँका समस्या, यस ठाउँका सम्भावनाहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने मात्रै होइन, विभिन्न क्षेत्रलाई, सरकारका विभिन्न अङ्गलाई झकझक्याउँदै यो ठाउँको समग्र विकासका लागि आफ्नो आवाज बुलन्द गर्ने थलोको रूपमा जसरी यी आयोजनाहरू गरिन्छ, यसको आफैमा महत्त्व छ। साथै त्यति मात्रै होइन, यस्ता मेला महोत्सवले यो मुलुकको आर्थिक गतिविधि मात्रै होइन, हाम्रा उत्पादनका कुराहरू, हामीले निर्माण गरेका कुराहरू, हामीले रोजगारीका लागि गरेका प्रयत्नहरू, हामीले गरेका रोजगारीका सृजनाहरू, हामीले गरेका यो क्षेत्रका विभिन्न सम्भावनाका प्रयत्नहरूलाई पनि अगाडि बढाएको हुन्छ र सबैका सामु ल्याएको हुन्छ। म आदरणीय केन्द्रीय उपाध्यक्षज्यूसँग एउटा कुरा सहमत छु म कि मेला महोत्सवहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा उद्योग वाणिज्य सङ्घसँग बसेर छलफल गरेर प्रदेश सरकारले कुन ऐनमा सहजीकरण गर्नुपर्ने हो, कुन कानुनमा सहजीकरण गर्नुपर्ने हो, कुन नियमावली भित्र यसलाई समेट्नु पर्ने हो, त्यसका लागि म तयार छु। म खुला छु कि हाम्रा मेला महोत्सवहरूले नकारात्मक मात्रै सन्देश होइन, यसको सकारात्मक सन्देश पनि यसले दिएको हुन्छ। त्यसैले सकारात्मक सन्देशलाई, सकारात्मक सोचलाई हामीले अगाडि बढाएर लैजानुपर्ने हुन्छ। यसका लागि म यहाँहरू सबैलाई विनम्रताका साथ आग्रह गर्न चाहन्छु र म अर्को कुरा पनि निवेदन गर्न चाहन्छु कि विभिन्न कार्यक्रमहरूमा विशेष गरी निजी क्षेत्रका प्रबुद्ध व्यक्तिहरूका बीचमा, निजी क्षेत्रको साझा सङ्गठनहरूका बीचमा, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको बीचमा मैले भन्ने गरेको छु, आउनुहोस्, सुदूरपश्चिममा लगानी मैत्री वातावरण बनाउने काम सुदूरपश्चिम प्रदेश सरकारको हो, त्यसका लागि हामी तयार छौँ। हामीले कहाँनिर निजी क्षेत्रको सम्मान गर्नुपर्ने हो, हामीले निजी क्षेत्रलाई सुदूरपश्चिममा कहाँनिर welcome गर्नुपर्ने हो, त्यसका लागि हामी तयार छौँ। मैले निरन्तर यो कुरा भन्दै आएको छु, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, सुदूरपश्चिम जल जमिन र जङ्गलले भरिपूर्ण सुदूरपश्चिम, यसको व्याख्या, विश्लेषण, यसको महत्त्व व्यापक छ, जसका बारेमा हामी चर्चा गरेर थाकिँदैनौँ। हाम्रा वक्ताहरूका अभिव्यक्तिहरू पनि यही पेरिफेरीमा रहेर मन्तव्यहरू, वक्तव्यहरू आउने गर्छन्। त्यसकारणले यो अपार सम्भावनाहरू भएको क्षेत्रलाई अगाडि बढाउनका लागि, विकासको पाटोमा अगाडि लैजानका लागि निजी क्षेत्रको साथ जरुरी छ। त्यसैले मैले भन्ने गरेको छु, सरकार एक्लै अगाडि बढ्न सक्दैन, सरकार सँगै निजी क्षेत्र पनि जोडिनुपर्छ। निजी क्षेत्रलाई चाहे सुरक्षाको कुरा होस्, चाहे व्यवस्थापनको कुरा होस्, सरकारले खुट्टा कमाउनु हुँदैन, सुदूरपश्चिम सरकारले खुट्टा कमाउने छैन, यो विश्वास पनि दिलाउन चाहन्छु। र तपाईँ हामीलाई थाहा छ मुलुकको वर्तमान परिवेश अवस्था, साथीहरूले अघि भन्नुभयो, जेनजी आन्दोलनपछि एउटा अलग परिवेश निर्माण भयो। यी जेनजी आन्दोलनपछि समग्र अर्थतन्त्र नै तहस नहस हुने हो कि हामी फेरि नेपालीहरू उठ्न नसक्ने हो कि फेरि नेपालीहरू नेपालको विकास, नेपालमा हुने लगानीलाई अनिश्चित कालसम्म हामीले हेरेर बस्नुपर्ने हो कि भन्ने विभिन्न प्रश्नहरू सिर्जना भएका थिए। तर त्यो प्रश्नको बीचमा हामीले फेरि हिम्मत गरेका छौँ, हामीले फेरि उठ्न खोजेका छौँ। हामी सबै नेपाली यो अर्थमा एक ठाउँमा छौँ भन्ने हामीलाई विश्वास छ। हामी सबै राजनीतिक दल एक ठाउँमा छौँ भन्ने विश्वास छ। हामी सबै निजी क्षेत्र एक ठाउँमा छौँ भन्ने विश्वास छ। र निजी क्षेत्रले पनि अर्थतन्त्रलाई चलायमान गर्नको लागि आफ्ना क्रियाकलापहरू अगाडि बढाएको छ। सरकारले पनि अर्थतन्त्रलाई चलायमान गर्नका लागि आफ्ना काम कारबाहीहरू अगाडि बढाएको छ। त्यस कारणले म सबैलाई निवेदन गर्न चाहन्छु कि भदौ 23 र 24 गतेको घटनापछि निश्चित रूपमा हामीले हामीलाई करेक्सन गर्नुपर्ने जरुरी छ। निश्चित रूपमा हामीले हामीलाई सुधार्नुपर्ने जरुरी छ। निश्चित रूपमा यो मुलुकको संविधानका बारेमा हामीले बहस गर्न जरुरी छ। त्यस अर्थमा मेरो व्यक्तिगत विचारका सन्दर्भमा मैले विगतदेखि राख्दै आएको छु कि 46 सालको जनआन्दोलनपछि पनि हामीले धेरै अधिकारहरू प्राप्त गर्यौं, व्यवस्था परिवर्तन गर्यौं, हामीले संविधान ल्यायौं, तर केही कुरामा हामी चुक्यौं। 62-63 सालको आन्दोलन, जनआन्दोलनपछि पनि हामीले धेरै कुरा प्राप्त गर्यौं, तर शासन, सुशासन, प्रशासन, भ्रष्टाचारका सन्दर्भमा हामी चुकेका छौँ। त्यसैले मैले भन्ने गरेको छु कि राष्ट्रिय एकता, राष्ट्रिय सहमति र संविधान संशोधनका बारेमा व्यापक छलफल र यो मुलुकलाई जे जस्ता जटिलताहरू देखिएका छन् त्यो जटिलताहरू, त्यो समस्याको समाधानका साथ अब यो मुलुकलाई अगाडि बढाउनु पर्छ। तर यो भन्दै गर्दा हामीले यो कुरा बिर्सिनु हुँदैन। हामी यो संविधान भन्दा अलग भएर, यो संविधानभन्दा अलग बाटो रोजेर हामी कुनै गन्तव्यमा पुग्न सक्दैनौँ, हामीले कुनै चिज प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले म सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रा चाहनाहरू, इच्छाहरू, समृद्धिको आकाङ्क्षाहरू, रोजगारीका सिर्जनाहरू, जसरी हजारौँ लाखौँ युवाहरू विदेश पलायन हुने, विदेश जाने वातावरण बनेको छ, उनीहरूलाई देशमै रोजगारी सिर्जना गर्ने सन्दर्भमा पनि हाम्रो गन्तव्य, त्यो गन्तव्यमा पुग्नका लागि पनि यो संविधानमा टेकेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। यो संविधानलाई हामीले आत्मसात गरेर, यसका मूल मर्म र मान्यतालाई आत्मसात गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु कि धेरै मैले उठाएका विषयवस्तुका सन्दर्भमा यो मुलुकले सोच्ला, तर आज मुलुक निर्वाचनको वरिपरि अगाडि बढेको छ र म यहाँहरूलाई भन्न चाहन्छु, सङ्घीय सरकारले, केन्द्रीय सरकारले निर्वाचन गराउने कुरामा दृढ सङ्कल्प गरिसकेपछि हामी सबै निर्वाचनको बाटोबाट, निर्वाचनको माध्यमबाट, नयाँ जनादेशबाट यो मुलुकको थप परिवर्तन, यो मुलुकको थप रूपान्तरण, यो मुलुकको संविधान संशोधनका विषयहरू र यो मुलुकमा रहेका विभिन्न व्यतिथिहरूको समाधानका लागि पनि अब नयाँ जनादेशको बाटोमा हामी जानुपर्ने हुन्छ। त्यस कारणले नयाँ जनादेश सँगसँगै अघि मैले उठाएका कुराहरू पनि हामीले बिर्सिनु हुँदैन। त्यस कारणले फागुन 21 गतिको निर्वाचनमा हामी सबै दत्तचित्त भएर लागौँ र त्यो निर्वाचनलाई शान्त तरिकाले हामी सम्पन्न गर्ने दिशामा लागौँ। त्यसका लागि राज्य हरेक हिसाबले अगाडि बढिसकेको अवस्था छ। यो आग्रह म यहाँहरूलाई गर्न चाहन्छु। यहाँ धेरै स्थानीय समस्याका कुराहरू उठेका छन्, धेरै कुराहरू पूर्ववक्ता साथीहरूले राख्नु भएको छ। म यही ठाउँमा हुर्के बढेको मान्छे हुँ, तपाईँको भाइ छोरा नै हुँ। त्यस कारणले यहाँको विकास मेरो आफ्नो विकास हुनेछ, यहाँको समृद्धि मेरो आफ्नो समृद्धि हुने मैले ठानेको छु। त्यस अर्थमा तपाईँले दिएका सुझावलाई आत्मसात गर्दै म अगाडि बढ्नेछु, त्यो विश्वास पनि दिलाउन चाहन्छु। चाहे तपाईँ कर्णाली कोरिडोरका कुरा गर्नुहोस्, चाहे तपाईँ यो सेती लोकमार्गका कुरा गर्नुहोस्, चाहे खक्रोला भन्सारका कुराहरू गर्नुहोस्, चाहे क्वारेन्टाइनका कुराहरू गर्नुहोस्, चाहे यसलाई केराको हब बनाउने कुराहरूका कुरा गर्नुहोस्, चाहे कृषिसँग जोडिने अरू कार्यक्रम आयोजनका बारेमा कुराहरू गर्नुहोस्, हाम्रा सम्भावना भएका धेरै क्षेत्रहरू छन्। यो सबै क्षेत्रलाई अगाडि बढाउने सन्दर्भमा मेरो बुद्धिले, बरगतले भ्याएसम्म म लाग्नेछु। यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। यो विश्वासका साथसाथै तपाईँहरू सबैलाई मेरो निवेदन छ, आग्रह छ कि हामीले सधैँभरि यो टीकापुरलाई शैक्षिक नगरीका रूपमा चिन्दै आएका थियौँ। शिक्षाको क्षेत्रमा टीकापुर नगरी धेरै अगाडि छ भनेर हामीले बचपनदेखि टीकापुरलाई चिन्ने भनेको शैक्षिक केन्द्रका रूपमा, शिक्षा क्षेत्रका रूपमा चिन्दै आएका थियौँ र त्यो मान्यतालाई हामीले बिर्सिनु हुँदैन। त्यही मान्यताका आधारमा त्यही मान्यताका आधारमा म मुख्यमन्त्री भइसकेपछि टीकापुर विज्ञान, म यहाँहरूलाई स्मरण गर्न आग्रह गर्न चाहन्छु, टीकापुर विज्ञान तथा प्रविधि विश्वविद्यालय, यो तपाईँहरूले बुझिन जरुरी छ। म यहाँका बौद्धिक मित्रहरूलाई, यहाँका समाजका अग्रजहरूलाई आग्रह गर्न चाहन्छु, टीकापुर विज्ञान तथा प्रविधि विश्वविद्यालयको अवधारणाका साथ हामी अगाडि बढेका छौँ। सरकार अगाडि बढेको छ, सिङ्गो सुदूरपश्चिम अगाडि बढेको छ। सिङ्गो सुदूरपश्चिम किन अगाडि बढेको छ भन्दा सुदूरपश्चिममा आफ्नै विश्वविद्यालय छैन, अरू सबै प्रदेशमा आफ्नो विश्वविद्यालय छ, तर सुदूरपश्चिममा सुदूरपश्चिमकै विश्वविद्यालय छैन। त्यसैले सिङ्गो सुदूरपश्चिम यसमा प्रतिबद्ध छ भन्ने मलाई लाग्दछ। मेरो निवेदन छ यहाँहरू सबैलाई, यो प्रतिबद्धता जे जति हामीले बाहिर उठान गर्दै गर्दा गर्नुभन्दा फरक ढङ्गले टीकापुरवासीहरूले, टीकापुरका बौद्धिक जमातले, टीकापुरका राजनीतिक दलको नेतृत्वले यसलाई गहन रूपमा, जिम्मेवार रूपमा लिन जरुरी छ र यसलाई अगाडि बढाउने सन्दर्भमा तपाईँहरूको साथ रहेन भने यो अगाडि बढ्न सक्दैन। म यहाँलाई निवेदन गर्न चाहन्छु, अघि पूर्ववक्ता साथीले भन्नुभयो गत वर्षको 5 करोड बजेट विश्वविद्यालयका नाममा थियो, यस वर्षको बजेट पनि विश्वविद्यालयका नाममा छ। हामीले सरकारले मन्त्री परिषदबाट त्यसको विधेयक पारित गरेर सदनमा दर्ता गराएका छौँ। सदनले त्यसलाई पास गरेर जुन मितिसम्म त्यसले कानुनी मान्यता पाउँदैन, जुन मितिसम्म त्यो ऐनका रूपमा आउँदैन, त्यो मितिसम्म हामीले खर्च गर्न सक्दैनौँ। यो कुरा बुझ्न जरुरी छ। साथीहरूले प्रश्न गर्नुभन्दा पहिला यो कुराहरूलाई, बेसिक कुराहरूलाई बुझिन म यहाँहरूलाई आग्रह गर्न चाहन्छु र म भन्न चाहन्छु यहाँहरू सबैलाई, यो मान्यतामा यो विश्वविद्यालयको प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमा तपाईँहरू सबै लागिदिनुहोस्। म यति मात्रै निवेदन गर्न चाहन्छु कि टीकापुर विज्ञान तथा प्रविधि विश्वविद्यालय आज तपाईँलाई केही नलाग्न सक्छ, आजको 10 वर्षपछि तपाईँले आफ्ना छोरा नातिलाई भन्न सक्ने वातावरण, यसले यो उपलब्धि दियो भन्ने तपाईँहरू प्रत्येक दाजुभाइ दिदीबहिनीहरूले छातीमा हात ठोकेर आफ्ना सन्ततिलाई भन्न सक्ने एउटा ठुलो उपलब्धिका रूपमा तपाईँहरूले त्यो प्राप्त गर्नुहुनेछ। त्यसकारणले यी सबै कुराहरूमा समग्र टीकापुर मात्रै होइन, यो क्षेत्रको विकासका सन्दर्भमा तपाईँ हामी एकजुट भएर अगाडि बढ्न जरुरी छ। त्यसका लागि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु र तपाईँ हाम्रो एकता नै सबभन्दा ठुलो बल हो। त्यसकारणले मैले भन्ने गरेको छु कि हामी हिजो मत माग्दै गर्दा विभिन्न दलका नाताले तपाईँहरूका बीचमा उपस्थित भएका हुँला, तर हामीले जिम्मेवारी प्राप्त गरिसकेपछि, जनप्रतिनिधिका रूपमा उपस्थित भइसकेपछि हामी हिजो दलीय हिसाबले मत माग्दै गर्दा पनि हामी मत नदिनेका पनि जनप्रतिनिधि हौँ, मत दिनेका पनि जनप्रतिनिधि हौँ। त्यस कारणले हामी तपाईँ सबैको कर्तव्य बन्छ कि हामी जनप्रतिनिधिहरू एकताबद्ध भएर जानुपर्ने हाम्रो कर्तव्य हो, नैतिक दायित्व हो। जनप्रतिनिधि मात्रै होइन, जनप्रतिनिधिको रूपमा उपस्थित गराउने दलहरूको पनि दायित्व र कर्तव्यभित्र पर्छ। त्यस कारणले पनि हामी सबै एक भएर अगाडि बढौँ भन्ने आग्रहका साथ यहाँको विकाससँग निरन्तर लाग्नेछु भन्ने विश्वासका साथ म यहाँहरूबाट बिदा हुनुभन्दा पहिला आयोजक समिति लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै उपस्थित दाजुभाइ दिदीबहिनीहरूप्रति आभार व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त गर्दछु। नमस्कार, धन्यवाद, जय नेपाल।
धेरै धेरै धन्यवाद। आज यस टीकापुर महोत्सव 2082 को समुद्घाटन समारोहका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री माननीय कमल बहादुर शाहज्यूलाई उहाँले समग्र टीकापुरको विकासमा सुदूरपश्चिम सरकारका तर्फबाट गर्नुपर्ने कामहरू यथाशीघ्र अगाडि बढाउँछौँ। त्यसका लागि यो क्षेत्रका राजनीतिक दल लगायत सम्पूर्ण निकायहरूको पनि खबरदारी आवश्यक रहनेछ भन्ने कुरा राखेर जानुभयो। अब हामी यो समुद्घाटन कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अब समुद्घाटन समारोहमा मायाको चिनो प्रदान गरिदिन हुन आजका विशिष्ट अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय उपाध्यक्ष सूर्यकृष्ण वैद्यजीलाई मायाको चिनो प्रदान गरिदिन हुन टीकापुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष सन्तोष खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो वितरण गरिदिन हुन आजका यस टीकापुर महोत्सव 2082 को समुद्घाटन समारोहका प्रमुख अतिथिलाई मायाको चिनो प्रदान गरिदिन हुन टीकापुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व सन्तोष खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी अन्य अतिथिहरूलाई पनि मायाको चिनो प्रदान गरिदिन हुन टीकापुर उद्योग वाणिज्य सङ्घका कार्य समिति परिवार, महिला उद्यमी साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
यतिखेर हाम्रो सभापतिज्यूलाई म अनुरोध गर्दछु, हाम्रो प्रमुख अतिथिज्यू सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री माननीय कमल बहादुर शाहज्यूलाई सम्मान गरिदिनु हुनको लागि टोकन अफ लभ र यहाँको मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हाम्रो सभापति टीकापुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष सन्तोष खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यतिखेर
र फेरि पनि एकपटक हाम्रो प्रमुख अतिथिज्यूको शीघ्र स्वास्थ्य लाभको कामना र यो अति नै महत्त्वपूर्ण समय प्रदान गरिदिनु भएकोमा पुनः एकपटक प्रमुख अतिथिज्यू सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री माननीय कमल बहादुर शाहज्यूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
अब भने हामी यो समुद्घाटन समारोहको अन्तिमतिर आइसकेका छौँ। आजको समुद्घाटन समारोहलाई समापन गरिदिन हुन आज यस कार्यक्रमका सभा अध्यक्ष टीकापुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व सन्तोष खड्काज्यूलाई हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम सञ्चालक टीकापुर उद्योग वाणिज्य सङ्घको महासचिव प्रकाश तिमिल्सिना बिदा चाहन्छौँ। नमस्कार।
म शोभा त्रिपाठी पनि औपचारिक कार्यक्रम आजको समुद्घाटन कार्यक्रमबाट बिदा हुन्छु र बिदासँगै हाम्रो सभापति टीकापुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष सन्तोष खड्काज्यूलाई कार्यक्रम समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद उद्घोषिका शोभा त्रिपाठीज्यू। टीकापुर उद्योग वाणिज्य सङ्घको आयोजनामा आजदेखि सुरु भएको सुदूरपश्चिम औद्योगिक व्यापार मेला तथा टीकापुर महोत्सव 2082 को समोद्घाटन समारोहका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री माननीय कमलबहादुर शाहज्यू, विशिष्ट अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष आदरणीय दाई सूर्यकृष्ण वैद्यज्यू, माननीय ज्यूहरू, टीकापुर नगरपालिकाका प्रमुख रामलाल डगौरा थारूज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्यज्यूहरू, निवर्तमान जनप्रतिनिधिज्यूहरू, राजनीतिक दलका प्रमुख तथा जनप्रतिनिधिज्यूहरू, छिमेकी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू, यस सङ्घका पूर्व अध्यक्षज्यूहरू, वडा अध्यक्षज्यूहरू, सरकारी कार्यालय प्रमुखका तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घका प्रमुख तथा प्रतिनिधिज्यूहरू, वस्तुगत सङ्गठनका अध्यक्षज्यूहरू, यस सङ्घका पूर्व पदाधिकारीज्यूहरू, व्यापारी व्यवसायीज्यूहरू, उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु। सर्वप्रथम त माननीय मुख्यमन्त्रीज्यूप्रति आभारी छु। आफ्नो शारीरिक अवस्थाका बावजुद पनि हाम्रो निम्तोलाई स्वीकार गरेर सुदूरपश्चिम औद्योगिक व्यापार मेला तथा टीकापुर महोत्सव 2082 को समुद्घाटन समारोहमा उपस्थिति भइदिनु भएकोमा कृतज्ञ छु। यहाँको उपस्थितिले समुद्घाटन समारोहको गरिमा अझ धेरै बढेको मैले महसुस गरेको छु। माननीय मुख्यमन्त्रीज्यू, टीकापुर यहाँको गृहनगर हो। राजनीति गर्ने अन्य कुनै क्षेत्र रोजेको भए पनि टीकापुरको माटो यहाँले कैयौँ हिउँद वर्षा कटाउनु भएको छ। यहाँको योगदानलाई टीकापुरको माटोले राम्ररी चिनेको छ। टीकापुरको माटोलाई पनि यहाँले राम्ररी चिन्नु भएको छ भन्ने विश्वास गरेको छु। टीकापुरसँग यहाँका अपेक्षा धेरै छन्, छैनन् थाहा छैन, तर टीकापुरले तपाईँ समक्ष अपेक्षा राखेको छ। हामीले आफ्ना माग यहाँ समक्ष प्रस्तुत गरेका छौँ। कतिपय माग पुरा पनि भएका छन्, कति हुने क्रममा पनि छन्। तीमध्ये कतिपय मागहरू यहाँको पहलले मात्रै पनि पुरा हुन सक्छ। सङ्घीय सरकारको मातहतबाट हुने मागका लागि पनि यहाँले पहल कदमी गरिदिनु हुने विश्वासले ती मागहरू तपाईँ समक्ष प्रस्तुत गरेका छौँ। हामीले विश्वास छ यी मागहरू पुरा हुन धेरै समय कुर्नुपर्ने छैन। माननीय मुख्यमन्त्रीज्यू, यति मात्रै होइन, टीकापुरको पछिल्लो परिचयलाई बदल्नु पनि पर्नेछ।
2072 साल भदौ महिनाको घटना र त्यसपछिका केही आपराधिक घटनाक्रमले टीकापुरलाई बदनाम बनाउने काम गरेको छ। विभिन्न जात जातिको साझा फुलबारीका रूपमा रहेको टीकापुरलाई विभाजन गरेर स्वार्थपूर्ति गर्ने माध्यम बनाउने गरिएको छ। हामी सबै मिलेर विभिन्न जात जातिको साझा फुलबारीलाई गोडमेल गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। यसको हराभरालाई फेरि बिउत्याउनु पर्नेछ। जुन परिकल्पनाका साथ सुन्दर सहरको स्थापना भएको थियो त्यसलाई साकार पार्न आम टीकापुरवासी मात्रै होइन, कैलाली जिल्लाको पूर्वी भेगका जनताबीच हातेमालो गर्न जरुरी छ। नेपालकै लामो नदी मध्येको एक कर्णाली नदीको तटमा अवस्थित टीकापुरको सुन्दर भविष्यका लागि हामी सबैले हातोमाले गर्न आवश्यक छ। आदरणीय जनप्रतिनिधिज्यूहरू, राजनीतिक दलका प्रमुखज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुखहरू र आम साथीहरू, यहाँहरूसँग पनि हामीले यही अपेक्षा राखेका छौँ। हामी बीचको विभाजनले टीकापुरको भविष्य सुन्दर हुन सक्दैन। यसका लागि हामी सबैले राजनीतिक विचार, जात, धर्म, लिङ्ग, भूगोल लगायत तमाम विभाजन जनाउने कुरालाई भुलेर एउटै मालामा गाँसिनु पर्नेछ। टीकापुर उद्योग वाणिज्य सङ्घको पहल कदमीका लागि यसको नेतृत्व लिन तयार छ। तपाईँहरू सबैलाई एउटै ठाउँमा उभिनका लागि हामीले प्लेटफर्म बनाउन तयार छौँ। टीकापुरको सुन्दर भविष्यका लागि तपाईँ हामीले एउटै प्रण गर्नुपर्छ, नत्र भोलिको पुस्ताले तपाईँ हामी सबैलाई धिक्कार्नेछ। आज जसरी हामी यो भएन त्यो भएन भनेर भनिरहेका छौँ, भोलिको पुस्ताले पनि यसै गरी निराश मात्रै व्यक्त गर्नेछन्। त्यति बेला टीकापुर अहिलेको अवस्थामा पनि नरहन सक्छ। आदरणीय व्यापारी व्यवसायीज्यूहरू, तपाईँहरूसँग पनि टीकापुर उद्योग वाणिज्य सङ्घले अपेक्षा राखेको छ। तपाईँहरूको अमूल्य मतले विजय भएर आइसकेपछि केही राम्रो गर्ने प्रयत्न गरिरहेका छौँ। वर्तमान कार्य समितिमा धेरैजसो युवा मात्रै छौँ। युवा जोसले काम गर्दै गर्दा कहिलेकाहीँ कमी कमजोरी हुन सक्छ। यसमा हजुरहरूको सल्लाह सुझावको सदैव अपेक्षा गरेका छौँ। एउटा घरको बरन्डाबाट सुरु भएको टीकापुर उद्योग वाणिज्य सङ्घको यात्रा यहाँसम्म आइपुगेको छ। यसको यात्रालाई डोराएर यहाँसम्म ल्याउने पुर्याउने हुने तपाईँहरू सबै अग्रजप्रति कृतज्ञता व्यक्त गर्दछु। यहाँहरूको योगदानले टीकापुर उद्योग वाणिज्य सङ्घ सदैव ऋणी रहनेछ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, टीकापुर महोत्सवको माध्यम मात्र होइन, यसको आयोजक तपाईँहरू नै हो। यसको सफलता र असफलतासँग यहाँहरूको भूमिका प्रत्यक्ष जोडिएको छ। जसरी हिजोका महोत्सवले यहाँहरूले साथ सहयोग दिनुभएको थियो, त्यसरी नै यो वर्ष महोत्सवमा समेत यहाँहरूको साथ सहयोगको आशा गरेका छौँ। टीकापुर महोत्सव केवल मनोरञ्जनका लागि मात्र आयोजना गरेको मेला होइन, मेला महोत्सव होइन, यो राज्यका निकायसँग आफ्ना कुरा राख्ने माध्यम पनि हो। टीकापुर उद्योग वाणिज्य सङ्घले विगत 2065 सालदेखि नै हरेक वर्ष महोत्सवका माध्यमबाट आफ्ना कुरा राख्दै आएको छ। कतिपय कुराहरू सम्बोधन भएका छन् भने कतिपय हुने क्रम जारी नै छन्। लम्की टीकापुर खग्रौडा सडक, सतीमूल भन्सार, सनकटी घाटको पुल लगायत कुराको आवाज टीकापुर उद्योग वाणिज्य सङ्घले महोत्सवका माध्यमबाटै नेपाल समक्ष राखेका थियौँ। टीकापुर स्थित दौलतपुर घाटमा जुन झुलुङ्गे पुल भइरहेको छ, त्यो झुलुङ्गे पुलका लागि माननीय मुख्यमन्त्री कमल शाहज्यूको पहलमा भएको पनि त्यो कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु र त्यसको शिलान्यास पनि भइसकेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। महोत्सवको आयोजनादेखि समापनसम्म चुनौती नै हुन्छ। यस्तो बेला आयोजकका पक्षबाट कमी कमजोरी हुन सक्छन्। हामीले जानी जानी नजानी कमी कमजोरी हुन दिएका छैनौँ। यदि कहीँ कतै कमी कमजोरी भएको भए यहाँहरूले माफी गरिदिनु हुनेछ भन्ने पनि विश्वास लिएको छु। सानातिना कमी कमजोरीलाई बिर्सेर टीकापुर उद्योग वाणिज्य सङ्घ 2082को सफलतामा यहाँहरूको सक्दो सहयोग रहने पनि विश्वास गरेको छु। महोत्सव सञ्चालन गर्न आर्थिक पक्ष बलियो हुनु अति आवश्यक रहन्छ। सुदूरपश्चिम औद्योगिक व्यापार मेला तथा टीकापुर महोत्सव 2082लाई स्पोन्सर गरेर सहयोग गर्नुहुने सबैप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। महोत्सवको टाइटल प्रायोजक पद्मश्री ज्वेलर्स काठमाडौँ, मुख्य प्रायोजक Karnali detergent soap, chemical industry, Tikapur Mishra trade and supplier, प्रायोजकमा चाहिँ ठाकुर मोटर्स, नेपाल प्राली, प्राइम टाइल्स, Asian Paints, BYD, Nabil bank, global IME bank, Maya metro hospital Dhangadhi लगायत थुप्रै सहयोगीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब म धेरै लामो समय नलिकन मुख्यमन्त्रीज्यूको स्वास्थ्य अवस्थाका बावजुद पनि उहाँ टीकापुरवासी भनेर जुन हामीलाई माया गरी उहाँ यस्तो अवस्थामा पनि यहाँ आइदिनु भएको छ, उहाँप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा माननीय मुख्यमन्त्रीज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथि महानुभावहरूलाई हार्दिक धन्यवाद सहित आजको यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।